वन्दे श्रीगुरुपादुकां पशुपतिं गुह्येश्वरीं पीठगां ब्रह्मा विष्णुमहेश सभ्यचरणां श्रीकालिकां चिन्मयीम् अज्ञानेन्धनदाहिनीं त्रिजगतां भक्तैकगम्याम्बराम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम्। ल नमस्कार। अब यो अलिकति पृष्ठभूमिको रूपमा उहाँले कुरा त गरिसक्नु भएको छ। गुरुजीले धेरै अगाडिदेखि नै केही गर्नु पर्यो, खै केही पनि भएन, विमर्श कुल नेपालले चाहिँ केही पनि गरेको जस्तो देखिएन भन्नुभयो। अनि त्यसपछि गर्ने गर्ने भन्दा भन्दै यस्तै यस्तै व्यस्तता अथवा यस्तै कुराले गर्दाखेरिमा रोकिराखेको थियो। अब चाहिँ हामीले यसलाई सुरु गर्ने भएका छौँ र प्रत्येक महिनाको दोस्रो शनिबार चाहिँ दोस्रो होइन त महिनाको एकचोटि दोस्रो शनिबार चाहिँ यस खालको सत्सङ्ग गर्ने भन्ने कुरा भयो।
दोस्रो
र अब शीर्षक के राख्ने त गुरु भनेर सोध्नुभयो जगदीशजीले। मैले त खास त्यस्तो केही गरेको छैन है, मतलब बनाउला नि त म भरे भोलिसम्म भने। त्यसपछि उहाँले एउटा प्रस्ताव राख्नुभयो, ल यो गुरुले सधैँ यो आफूले प्रवचन गर्नुभन्दा अगाडि भन्नुहुन्छ, त्यसैले यसमा जान्ने इच्छा छ, यसमै गर्नु त भन्नुभयो। ल हुन्छ भने। अनि त्यसपछि उहाँले मैले केही त बनाएको छु, पठाउँछु भन्नुभयो। ठिकै छ पठाउनु नि त भने। अनि पठाउनु भयो। अनि त्यसपछि त्यसलाई यसो हेर्दै गएको। अब यो अहिले त हामीले श्लोक मात्रै सुनिराखेका छौँ होइन, यसको आध्यात्मिक रहस्य, यो केसको दर्शन त थाहा छ, मतलब धेरैलाई थाहा नहुन सक्छ। त्यसैले के रहेछ त्यसको चाहिँ भनौँ भनेर भन्दै गएको। मैले 12वटा स्लाइड बनाउँदाखेरिमा भैरवसम्म पुगियो। भनेपछि आज चाहिँ हामी भैरवसम्म मात्रै जान्छौँ होला। भनेपछि श्रीनाथादि गुरुत्रयं गणपतिं पीठत्रयं भैरवं, यो जुन श्लोक छ पहिलो लाइन, त्यतिमा हामी हाम्रो सायद जान्छ होला। अब यो जुन गुरुत्रय, सबभन्दा पहिले श्रीनाथादि गुरुत्रय, श्रीनाथ आदि गरेका गुरुत्रयको तिनवटा गुरुको चाहिँ प्रसङ्ग आउँछ, जसमा स्वगुरु, परमगुरु र परमेष्ठी गुरु। अब यो स्वगुरु, परमगुरु र परमेष्ठी गुरु भनेको चाहिँ संहार क्रम। संहार क्रम भनेको चाहिँ आरोहण क्रम हुन्छ, आरोह क्रम। अनि सृष्टिक्रम भनेको चाहिँ अवरोह क्रम हुन्छ। भनेको के भन्दा जस्तो स्वगुरु आफ्नो गुरुबाट माथि माथि गइयो भने त्यो संहार क्रम हुन्छ है। जस्तो सृष्टि र संहारमा त्यही हुन्छ कि संहारमा चाहिँ पृथ्वी जुन तत्त्व छ, पृथ्वी जलमा विलय हुन्छ, जल अग्निमा विलय हुन्छ, अग्नि वायुमा विलय हुन्छ, अनि वायु आकाशमा विलय हुन्छ। यो क्रमले सम्पूर्ण तत्त्वहरू गएर शिवमा विलय हुन्छन् र अद्वैत शिवमय बन्छ। त्यो क्रम चाहिँ संहार क्रम हो। सृष्टि क्रममा चाहिँ शिवबाट अब अवरोह क्रम सुरु हुन्छ। त्यसैले भनौँ हामी भन्दा पनि त लौकिक भाषामा पनि जन्मनु भनेको चाहिँ पृथ्वीमा झर्नु भन्छौँ नि होइन, ओर्लिने क्रम चाहिँ सृष्टि क्रम हो, मासतिर उक्लिने क्रम चाहिँ संहार क्रम हो। त्यसैले अब यो गुरुको प्रार्थना गर्ने क्रममा पनि यदि हामीले स्वगुरु, परमगुरु, परमेष्ठी गुरुको क्रमले गयौँ भने हामी संहार क्रममा गयौँ। त्यसैले त्यो मोक्ष क्रममा त्यस्तो हुन्छ। सृष्टि क्रममा चाहिँ परमेष्ठी गुरुबाट सुरु हुन्छ, परमेष्ठी गुरु, परमगुरु र स्वगुरु, यसरी चाहिँ वन्दना हुन्छ। अब यी तिनवटा गुरुलाई किन प्रार्थना गरियो, किन वन्दना गरियो भन्दा यो गुरु तत्त्वको विषयमा अब हामी जाउँ। वास्तवमा यो के हो भन्दाखेरिमा गुरु भनेको, गुरु तत्त्व भनेको ज्ञान प्रदान गर्ने तत्त्व है, जसले चाहिँ अन्धकार, अज्ञान रूपी अन्धकारबाट जसले प्रकाशमा लैजान्छ त्यो तत्त्वको नाम गुरु हो। त्यसैले यो तिनवटा जुन गुरुको क्रम छ त्यसमा चाहिँ ज्ञानको अवतरण क्रम, यो ज्ञान भन्ने जुन तत्त्व छ त्यो ज्ञान तत्त्व कसरी अवतरित भयो, त्यसको अवतार क्रम के हो, त्यो कसरी चाहिँ आउँछ, कसरी अभिव्यक्त हुन्छ भनौँ न। ज्ञान त एउटा अमूर्त चिज छ, त्यो अमूर्त चिज कसरी अभिव्यक्त हुन्छ, कसरी त्यसले चाहिँ एउटा स्थूलता प्राप्त गर्छ भन्ने त्यो क्रमलाई चाहिँ यसले देखाउँछ है। त्यसैले ज्ञान सुरुमा ज्ञान दुई प्रकारको छ। एउटा चाहिँ बोधात्मक ज्ञान, बोध, विशुद्ध बोध, जसलाई हामी निरपेक्ष ज्ञान भन्छौँ, निर्विकल्प ज्ञान भन्छौँ, बोधात्मक अनुभूतिजन्य ज्ञान, त्यसलाई तन्त्रालोकमा पौरुष ज्ञान पनि भनेको छ, भनेको आत्माद्वारा अनुभूत गर्ने ज्ञान। अर्को चाहिँ वागात्मक ज्ञान, वाणी, जस्तो मैले के बोलिराखेको छु त्यो वाणीको रूपमा आइरहेको छ। त्यसैले बोधात्मक र वागात्मक गरी दुई प्रकारको ज्ञान हुन्छ। र त्यो जुन बोधात्मक ज्ञान हो, जो निरपेक्ष ज्ञान हुन्छ अथवा त्यो निर्विकल्प ज्ञानको अवस्था हो, त्यो भनेको चाहिँ परमेष्ठी गुरु हो। भनेको ज्ञान तत्त्व सुरुमा प्रारम्भिक अवस्थामा परमेष्ठी गुरु अथवा आदिनाथ हैन, आदिनाथ शिव, शिव नै हाम्रा सबैका परमेष्ठी गुरु हुन्। शिवबाट नै सम्पूर्ण ज्ञानको चाहिँ अवतार भएको छ। त्यसैले ती परमेष्ठी गुरु आदिनाथ शिव हुन्, जहाँ चाहिँ निर्विकल्प, जसलाई हामी निर्विकल्प ज्ञानको अवस्था, त्यो ज्ञानको अवस्था नै शिव हो। शिव भनेको वास्तवमा तत्त्वको नाम हो।
त्यसलाई अब त्यो तत्त्वलाई स्वरूपको कल्पना गरिएको छ। त्यो स्वरूपको कल्पना भनेको त तत्त्वलाई बुझाउनका लागि, मूर्तिका रूपमा बुझाउनका लागि, स्थूल रूपमा बुझाउनका लागि दिइएको विभिन्न प्रकारको प्रतीकहरू, सिम्बोलहरू हो, हैन। त्यसरी त्यो तत्त्व हो र त्यो जुन निर्विकल्प ज्ञानको अवस्था हो अथवा बोधात्मक ज्ञानको अवस्था हो, त्यो अवस्थालाई शिव भनिन्छ, आदिनाथ शिव भनिन्छ। र तिनी के हुन् त भन्दा सबैका परमेष्ठी गुरु हुन्। र अब त्यो जुन बोधात्मक ज्ञान हो, त्यो बोधात्मक ज्ञान चाहिँ परा अवस्थामा रहेको हुन्छ। अब यो वाणीको क्रमलाई कसरी व्यक्त गरिएको छ भन्दा वैयाकरणहरूले अथवा तन्त्रमा नै आउँछ यो कुराहरू, परा, पश्यन्ती, मध्यमा र वैखरी चार तहमा चाहिँ ज्ञान बाहिर निस्किन्छ भन्छ। ज्ञान कसरी बाहिर आउँछ भन्ने क्रममा चाहिँ सबैभन्दा पहिला परा अवस्थामा रहेको हुन्छ सम्पूर्ण वाणी है। त्यो परा अवस्था भनेको चाहिँ एउटा निरपेक्ष आत्मशक्तिजन्य ज्ञानको अवस्था, जुन अवस्थामा के हुन्छ भने जस्तो भनौँ विचार पनि देखिया हुँदैन। त्यो सम्पूर्ण भनौँ न वैखरी, त्यो बोलेको जुन वाणी हो त्यो वाणी, त्यसपछि त्योभन्दा पछाडिको जुन एउटा त्योभन्दा पहिलो तहको भनौँ न, त्योभन्दा त्यो निस्किनुभन्दा अघिल्लो तहको अवस्था जसलाई मध्यमा वाणी भनिन्छ, एउटा विकल्पात्मक विचार निस्किने अवस्था, त्योभन्दा अगाडिको अवस्था पश्यन्ती, अनि ती सबै चिज चाहिँ एकै ठाउँमा मिलेर रहेको अवस्थाको नाम चाहिँ परा भन्छ, त्यसलाई परावाणी भन्छ। त्यो परावाणीको अवस्थामा जुन रहेको ज्ञान हो त्यो ज्ञान भनेको चाहिँ वास्तवमा निर्विकल्पात्मक ज्ञान हो। त्यो अवस्थालाई नै शिव भनिन्छ, जुन अवस्थामा अद्वैत एकदम शान्त निस्तरङ्ग समुद्र जस्तो भनेको छ है, निस्तरङ्ग समुद्र जस्तो, त्यहाँ कुनै हलचल हुँदैन। त्यसैले त्यो परम शिवको अवस्था भनेको चाहिँ निष्क्रिय भनौँ, निष्क्रिय हो, तर निष्क्रिय भनेको चाहिँ क्रियाशीलता नहुनु होइन, क्रियाशीलता छ तर निष्क्रिय भएर बसेको छ। भनेको मतलब समुद्र ज्वारबाट निस्किन सक्छ, तरङ्ग निस्किन सक्छ, तर तरङ्गित नभएको शान्त अवस्था पनि त समुद्र हो नि त, होइन? त्यसको अर्थ समुद्रमा तरङ्ग निस्किन सक्दैन भन्ने त होइन। त्यसैले शिवको त्यो अवस्था, जुन अवस्थामा शिव चाहिँ अत्यन्त शान्त, निस्तरङ्ग, निष्क्रिय भएर बसेका हुन्छन्, त्यो अवस्थाको नाम चाहिँ वास्तवमा त्यो परा अवस्था हो। त्यो अवस्था भनेको हाम्रो गुरु भनौँ न ज्ञानको त्यो परमेष्ठी गुरुको अवस्थामा ज्ञान त्यो तहमा रहेको हुन्छ, त्यसलाई भन्छ परमेष्ठी गुरु, जसलाई हामी आदिनाथ भनेर चाहिँ प्रार्थना गर्छौँ। त्यसपछि अब दिव्य गुरुक्रमको सुरुवात हुन्छ। यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरिमा अद्वैत शिव स्वयं गुरु र शिष्यका रूपमा विभक्त भएर उपदेशका माध्यमबाट शास्त्रको प्रवर्तन गर्दछन्। किनभने प्रारम्भिक अवस्थामा, पराको अवस्थामा अद्वैत स्थिति रहन्छ, त्यहाँ द्वैत भाव हुँदैन। तर जब अब भनौँ न परमेष्ठी गुरु पछिको अवस्थामा अथवा पराबाट सृष्टिक्रममा आउँदैछ है, म त्यो वाणी कसरी निस्किन्छ, ज्ञान कसरी अभिव्यक्त हुन्छ भन्ने त्यो प्रोसेसको कुरा हो वास्तवमा। अब त्यो परा स्थितिमा रहेको ज्ञान अब बाहिर आउने क्रममा चाहिँ के हुन्छ भन्दाखेरिमा अब दिव्य गुरुक्रम, त्यसमा चाहिँ जस्तो हाम्रो परम गुरु भनेर हामीले जसलाई भनेका छौँ, अब हाम्रो कुल परम्परामा मत्स्येन्द्रनाथ है, शिवपछि मत्स्येन्द्रनाथबाट चाहिँ ज्ञानको प्रवर्तन हुन्छ। त्यहाँ चाहिँ मत्स्येन्द्रनाथलाई वन्दना गरिन्छ। त्यो मत्स्येन्द्रनाथको अवस्था भनेको चाहिँ अब एउटै तत्त्व शिव तत्त्व अद्वैत तत्त्व छ। अब ज्ञानलाई अभिव्यक्त गर्ने क्रममा त्यो तत्त्व आफू स्वयं नै गुरु र शिष्यका रूपमा विभक्त हुन्छ, एउटै तत्त्व दुईटा बन्छ है।
कहाँ हुनुहुन्छ हजुर? कहाँ कहाँ हुनुहुन्छ?
त्यो बन्ने अवस्थालाई चाहिँ दिव्य गुरुक्रम भनिन्छ। र त्यो अवस्था अब जस्तै त्यहाँ सूक्ष्म तन्त्रले के भन्छ भन्दाखेरिमा गुरु शिष्य पदे स्थित्वा स्वयं देव सदाशिव प्रश्नोत्तर पदैर्वाक्यैः तन्त्रम समवतारयत। शिव एउटै हो, अद्वैत तत्त्व छ, किनभने त्यहाँ चाहिँ शक्ति र शिवको अहिले भेद देखिएको छैन कि प्रारम्भिक अवस्थामा परा अवस्थामा शिव र शक्तिमा कुनै भेद देखिँदैन। जब भेद सुरु हुन्छ अथवा भेद, यद्यपि त्यो भेद भन्नाले अब त्यो ज्ञानको अवतरणको क्रममा देखिने गुरु शिष्यको क्रममा देखिने भेद हो, तर तात्विक भेद त होइन। त्यो अवस्थामा चाहिँ स्वयं शिव गुरु र शिष्य बनेर अनि पार्वतीलाई शिष्य बनाएर, चेली बनाएर, स्वयं गुरु बनेर अनि उनीहरू दुईटाको बिचमा संवाद हुन्छ। पार्वतीले जिज्ञासा राख्छिन् अनि शिव रूप गुरुले चाहिँ त्यो जिज्ञासाको समाधान गर्दै अनि यस किसिमले शास्त्रको प्रवर्तन हुने क्रम सुरु हुन्छ। त्यसलाई चाहिँ दिव्य गुरुक्रम भनेर भनिन्छ। अनि अब जस्तो परम गुरु, परम गुरु भनेको सिद्ध गुरुक्रम, जस्तो पहिला दिव्य गुरु स्वयं शिव दिव्य गुरु होइन, जसलाई हामी दिव्यौघ पनि भन्छौँ। गुरुक्रममा चाहिँ दिव्यौघ, सिद्धौघ र मानवौघ भन्ने छ। दिव्य गुरु, सिद्ध गुरु र मानव गुरु।
दिव्य गुरु चाहिँ शिव स्वयं दिव्य गुरु हुन् हैन, अब उनी डिभाइन टिचर भनौँ हैन, एकदम ती चाहिँ डिभाइन मास्टर। जुन अवस्थामा चाहिँ ज्ञान परावस्थामा रहेको हुन्छ, व्यक्त अवस्थामा छैन। अब परम गुरुको अवस्था भनेको सिद्ध गुरुको क्रम हो। र अब यो अवस्थामा आइसकेपछि चाहिँ त्यो जुन बोधात्मक ज्ञान हो नि, मैले पहिला ज्ञान दुई प्रकार हुन्छ भनेको थिएँ, एउटा बोधात्मक अनुभूति जन्य ज्ञान, अनुभूतिमा हुने तर त्यो अनुभूतिलाई त्यो बाहिर व्यक्त गर्न पनि नसकेको अवस्था। अब जब सिद्ध गुरुको क्रममा आइन्छ त्यसपछि चाहिँ अब त्यो ज्ञान वागात्मक वाणीको रूपमा चाहिँ अब आउन थाल्छ। र त्यो सिद्ध गुरुको क्रम भनेको चाहिँ वाणीको वागात्मक ज्ञानको प्रारम्भिक अवस्था हो, प्रारम्भिक तह हो। यस अवस्थाको ज्ञान मनको तहमा अवतरित हुन्छ। अब हेर्नुहोस् है, पहिले चाहिँ त्यो ज्ञान बोधात्मक ज्ञान आत्माको तहमै थियो, आत्माको तहमा थियो। अब वागात्मक अवस्थामा आउँदा चाहिँ मनको तहमा अब आउँछ। अब मनको तह भनेको के त भन्दा द्वैताद्वैतको स्थिति। त्यो चाहिँ पहिला परास्थितिमा के थियो? अद्वैत स्थितिमा थियो, बोधात्मक ज्ञान थियो। अब जब मनको स्थितिमा आउँछ अथवा जब दिव्य गुरुको क्रममा आउँछ, त्यो दिव्य गुरु भनेकै त्यो मनको स्थितिलाई द्वैताद्वैत स्थितिलाई भनेको दिव्य गुरुको क्रममा आइसकेपछि त्यो मनको स्थितिमा चाहिँ अब द्वैताद्वैत स्थिति हुन्छ। त्यसलाई द्वैताद्वैत स्थिति किन भन्ने हो भन्दा जस्तो मनको लक्षणै सङ्कल्प विकल्पात्मकम मनः भन्छ। मन भनेको के भन्दा सङ्कल्प र विकल्प गर्ने मन। मनले दुईटा काम, एउटा सङ्कल्प गर्छ, एउटा विकल्प गर्छ। त्यसैले त्यहाँ सङ्कल्प पनि हुन्छ, विकल्प पनि हुन्छ। अब हेर्नुहोस्, अब यो अवस्थामा चाहिँ वागात्मक ज्ञान सङ्कल्पात्मक पश्यन्ती र विकल्पात्मक मध्यमा वाणीको स्थितिमा रहन्छ। भनेको मतलब जब हामी कस्तो अनुभव गरौँ, अब यो यद्यपि त्यो प्रोसेस यति छिटो हुन्छ कि हामीले त्यसलाई व्यक्त गर्न त सक्दैनौँ। जस्तो हामीले कुनै पनि विचार व्यक्त गर्नुभन्दा पहिले अथवा कुनै पनि कुरा भनौँ न, मैले जे कुरा व्यक्त गरिरहेको छु त्यो व्यक्त गर्नुभन्दा, वाणीका रूपमा व्यक्त गर्नुभन्दा पहिले के हुन्छ? पहिले चाहिँ अब त्यो त सुरुमा त एकदम परावस्थामा रहेको हुन्छ। परावस्थाबाट जसरी चाहिँ एउटा बीज अङ्कुरित हुन्छ, ठिक त्यसै गरी त्यो वाणी पनि त्यसै गरी बाहिर निस्कियो। हाम्रो वाणी पनि त्यसरी बाहिर निस्क्यो। त्यो बाहिर निस्किने क्रममा अब पराबाट माथि आयो भनौँ न, अब द्वैताद्वैत अवस्थामा आउँदा चाहिँ त्यो पश्यन्ती र मध्यमा अवस्थामा आउँछ। पश्यन्ती अवस्थामा आउँदा चाहिँ सङ्कल्पात्मक हुन्छ। जस्तो भनौँ न, मैले केही कुरा व्यक्त गर्नुभन्दा पहिले म यो कुरा व्यक्त गर्छु भन्ने सङ्कल्प हाम्रो मनमा पैदा हुन्छ कि बिना सङ्कल्प हाम्रो वाणी बाहिर प्रकट हुनै सक्दैन। त्यो सङ्कल्पात्मक अवस्था एउटा भयो। अनि अर्को चाहिँ अब त्यो सङ्कल्पात्मक अवस्थाबाट अनि विकल्पात्मक अवस्थामा आउँदा चाहिँ त्यसलाई मध्यमा वाणी भनिन्छ। अब विचार बन्छ। हेर्नुहोस्, पहिला सङ्कल्प हुन्छ, म यस किसिमको वाणी व्यक्त गर्छु अथवा म यो कुरा व्यक्त गर्छु भन्ने सङ्कल्प भयो। सङ्कल्प भएपछि अब विचार बन्छ। विचारको रूपमा चाहिँ अब ज्ञान विचारको रूपमा बाहिर आउन थाल्छ। त्यो विचारको अवस्था भनेको चाहिँ मध्यमा वाणीको अवस्था हो है, मध्यमा वाणीको अवस्था। जस्तो भनौँ न, हामीले बोल्नुभन्दा पहिले जस्तो मैले जे जे शब्द यहाँ व्यक्त गरिराखेको छु त्यो अहिले वाणीको रूपमा बाहिर आउनुभन्दा पहिले अथवा त्यो श्वास चाहिँ शरीरका विभिन्न अङ्गमा ठोकिएर बाहिर निस्किनुभन्दा पहिले विचार बन्यो नि त। म यो शब्द व्यक्त गर्छु भन्ने विचार नबनिकन मैले व्यक्त गर्नै सक्दिनँ। यदि विचार बन्थेन भने मेरो मुखबाट त्यस्ता कुनै शब्द निस्किँदै निस्किँदैन थियो। र त्यो विचार बन्नुभन्दा पनि पहिले सङ्कल्प हुन्छ। सङ्कल्प एउटा म यस्तो भन्छु है अथवा म यस्तो खालको कुरा गर्छु है भन्ने खालको सङ्कल्प पैदा हुन्छ। त्यसैले त्यो अवस्था सङ्कल्पात्मक अवस्था चाहिँ पश्यन्तीको अवस्था भयो। अब विचार बनेको अवस्था चाहिँ मध्यमाको अवस्था भयो। भनेपछि परा अवस्थामा रहेको जुन बोधात्मक ज्ञान हो, अब त्यो वाणीका रूपमा बाहिर प्रकट हुने क्रममा त्यसले दुईटा स्वरूप लियो। एउटा पश्यन्ती सङ्कल्प बन्यो, त्यसपछि मध्यमा विचार बन्यो है। त्यसलाई चाहिँ भनिन्छ यो दिव्य गुरुको क्रम। त्यसैले जुन दिव्य गुरु हामी जसलाई चाहिँ आदिनाथपछि मत्स्येन्द्रनाथ भनेर चाहिँ स्तुति गर्छौँ, त्यो चाहिँ दिव्य गुरुक्रमको अवस्था हो। र त्यो अवस्थामा चाहिँ यसरी चाहिँ वाणी बाहिर निस्किन्छ। त्यसैले सङ्कल्पात्मक अवस्था भनेको चाहिँ एउटा स्पष्ट विचार निर्माण हुनु पूर्वको स्थिति हैन। स्पष्ट विचार आउनुभन्दा पहिले एउटा सङ्कल्प हुन्छ, अनि विकल्पात्मक अवस्था भनेको चाहिँ स्पष्ट विचार निर्माणको अवस्था। अब यसरी मनको तहमा अवतरित ज्ञानको अवस्थालाई नै परम गुरुको संज्ञा दिएको छ। त्यसैले पहिले चाहिँ दिव्य गुरु हैन, शिव ज्ञान अद्वैत अवस्थामा रहेको थियो। त्यसपछि परम गुरुको तहमा त्यो ज्ञान झर्यो भनेको आत्मिक स्थितिमा रहेको ज्ञान अब मनको तहमा चाहिँ आयो। र मनको तहमा आउँदा त्यसले दुईटा रूप लियो है। एउटा चाहिँ के लियो भन्दाखेरिमा सङ्कल्पको रूप लियो, अर्को चाहिँ विचारको रूप लियो अथवा विकल्पको रूप लियो मनमा। त्यसैले मन चाहिँ द्वैताद्वैत हुन्छ। किनभने मनको लक्षण के छ? सङ्कल्प विकल्प, सङ्कल्प पनि छ, विकल्प पनि छ। भनेको मतलब जस्तो कुनै पनि बीज भनौँ न, एउटा चनाको गेडो छ, हामीले हेऱ्यौँ भने त्यहाँ के देख्छौँ? चना पहिला त एउटै देखिन्छ नि त।
जब त्यो बाहिरको पत्र चाहिँ त्यसलाई निकालेर हेरौँ त त्यहाँ दुईवटा फक्ल्याँटा हुन्छ, दुईवटा छ, द्वैत छ, तर अद्वैतको पर्दाले त्यसलाई एउटै बनाएको छ। त्यो चाहिँ मन भनेको त्यो हो, मन एउटै छ तर मनभित्र दुईवटा अवस्था छ, सङ्कल्प र विकल्प अवस्था। त्यसैले त्यसलाई द्वैताद्वैत अवस्था भनिएको। त्यसैले आत्मामा रहेको बोधात्मक ज्ञान चाहिँ अब जब वाणीको रूपमा बाहिर प्रकट हुन थाल्छ त्यो अवस्थामा पहिले त्यो चाहिँ मनको तहमा झर्छ, अनि अब मनबाट चाहिँ जब सुरु हुन्छ त्यसपछि पश्यन्ती र मध्यमाको रूपमा यो ज्ञान चाहिँ आउँछ र त्यो अवस्थालाई नै परम गुरु भनिएको वास्तवमा। त्यसैले परम गुरुलाई वन्दना गर्नुको आशय चाहिँ त्यो हो। परम गुरुको संज्ञा परम गुरुको तहमा आयो। अब यसपछि अर्को क्रममा चाहिँ जब त्यो वाणी वैखरी वाणीमा आउँछ नि, वैखरी भनेको स्पष्ट वाणीको रूपमा जब विचार आउँछ, त्यो भनेको चाहिँ हाम्रो गुरुको अवस्था हो, परम गुरु मतलब गुरुको अवस्था। किनभने गुरुले चाहिँ शास्त्र, गुरुबाट के हुन्छ भन्दा शास्त्र भनेको अब जुन एउटा बाघात्मक शास्त्र हो, वाणीको रूपमा जुन शब्द होइन, शब्दात्मक जुन शास्त्र हुन्छ त्यो शास्त्रको प्रवर्तन गर्ने काम चाहिँ गुरुले गर्छन्। त्यसैले गुरुको तहमा आएपछि चाहिँ अब वाणी वैखरी वाणीको रूपमा चाहिँ प्रकट हुन्छ। त्यसैले यो जुन तिनवटा गुरुको तह छ, त्यो तिनवटा गुरुको तह भनेको चाहिँ ज्ञान कसरी अवतरित हुन्छ, ज्ञान कसरी बाहिर निस्किन्छ भन्ने, अभिव्यक्त हुन्छ भन्ने त्यसको चाहिँ एउटा त्यो अवस्थालाई देखाइएको छ। त्यसैले दिव्य गुरुको क्रममा त्यो ज्ञान अद्वैत भावमा रहेको हुन्छ, केवल आत्माको स्तरमा रहेको हुन्छ, त्यो अनुभूतिजन्य मात्रै हुन्छ। अब त्यो चाहिँ बाहिर विचारको रूपमा या वाणीको रूपमा प्रकट भएको हुँदैन। त्यसपछि जब त्यो ज्ञान परम गुरुको त भनौँ, अब त्यसपछि परम गुरु अथवा दिव्य क्रममा आउँछ। दिव्य क्रममा आउँदाखेरिमा चाहिँ त्यो द्वैताद्वैत भावमा आउँछ। पहिला अद्वैत भावमा थियो, अब द्वैताद्वैत भावमा आउँछ। त्यो चाहिँ मनको तहमा झऱ्यो ज्ञान। त्यसपछि अब द्वैत भावमा गुरुको तहमा आउँछ चाहिँ अब द्वैत भावमा। त्यसैले जति पनि वैखरी वाणी अथवा शब्दात्मक जुन ज्ञान छ त्यो चाहिँ द्वैतात्मक ज्ञान हो। त्यसैले त्यस किसिमको ज्ञानलाई चाहिँ वास्तवमा अविद्या भनेको छ, अविद्या नै भन्छ। किन भन्दाखेरि जस्तो शिवसूत्रमा आउँछ यो मातृकाजन्य जति पनि ज्ञान छ त्यो चाहिँ अविद्या हो। किनभने त्यो मतलब त्यो बौद्धिक ज्ञान हो कि बौद्ध ज्ञान हो। त्यसैलाई तन्त्रालोकमा बौद्ध ज्ञान भनिएको छ। बौद्ध ज्ञान भनेको चाहिँ बुद्धिगत ज्ञान, बुद्धिमा रहेको ज्ञान हो। त्यो बुद्धिमा रहेको ज्ञानले मात्रै हुँदैन। जब त्यो ज्ञान चाहिँ आत्माको स्तरमा पुग्नुपर्छ, आत्मिक अनुभूतिमा गएन भने, जस्तो हामीले चाहिँ अहिले त्यो क्रम चाहिँ त्यही हो। जस्तो अब संहार क्रममा जाने त त्यही त हो नि होइन। अब हामीले ज्ञान गर्ने, अब ज्ञान त्यसरी आयो, त्यसरी आएको ज्ञानलाई हामीले कसरी अनुभूति गर्ने भन्दाखेरिमा पहिले त शास्त्र पढ्नु पर्यो, द्वैतकै माध्यमबाट जानु पर्यो। अब त्यो जानको लागि त भागात्मक ज्ञानबाटै जानु पर्यो। त्यसलाई शब्द ब्रह्म भनिन्छ। शब्द ब्रह्म, शब्दका रूपमा कि जति पनि ज्ञान छ, जति पनि शास्त्रहरू छन्, किताबहरू छन्, ती सबै त शब्दकै रूपमा त छ नि। त्यो शब्दरूप ज्ञान चाहिँ अब परब्रह्मका रूपमा चाहिँ रूपान्तरित हुनुपर्छ, अथवा त्यो शब्द ज्ञान, शब्द ब्रह्म चाहिँ परब्रह्ममा विलय हुनुपर्छ भनिन्छ। त्यसैले हामीले प्राप्त गरेको बुद्धिगत ज्ञान खालि बुद्धिमा मात्र रहेर हुँदैन। त्यो चाहिँ एउटा इन्टलेक्चुअल उसमा त रह्यो, तर त्यसले अनुभूति भएन भने, जस्तो भनौँ न, त्यो भनेको के भन्दाखेरिमा उदाहरणको रूपमा जस्तो मह कस्तो हुन्छ भन्यो भने गुलियो हुन्छ भन्यो। अब गुलियो हुन्छ भनेर महको त्यो गुलियोको अनुभूति हुन्छ हुँदैन। गुलियो हुन्छ भन्ने त जानियो, तर त्यसको अनुभूति हुँदैन नि। खाइसकेपछि अनुभूति हुन्छ, तर अब ल भन नि त कस्तो गुलियो भन्यो भने भन्न सकिँदैन नि वास्तवमा। गुलियो त भन्न सकिन्छ, तर के हो, कसलाई कसरी भन्ने त्यसलाई होइन। हो त्यो अनुभूति। त्यसैले त्यो साधनाका माध्यमबाट जस्तो हामी जब गुरुले प्रारम्भिक अवस्थामा दीक्षा प्रदान गर्नुहुन्छ, दिइसकेपछि जब शास्त्र पढ्ने अधिकार प्राप्त हुन्छ, शास्त्र पढियो। शास्त्र पढेर मात्रै भएन, त्यही भएर त त्यो पढेर मात्रै हुँदैन, त्यसलाई चाहिँ अनुभूतिमा जानुपर्छ भनिन्छ नि। त्यसैले साधना गरेर त्यसलाई चाहिँ जब अनुभूतिको स्तरमा गइसकेपछि बल्ल, अनि जब त्यसको अनुभूति हुन्छ, आत्माले त्यसलाई वास्तवमा अनुभूति गर्छ, अनि बल्ल रहस्य के हो, तत्त्व के हो भन्ने कुरा थाहा हुन्छ भनिन्छ। नभएदेखि त्यो चाहिँ कस्तो भन्दाखेरि बुद्धिगत ज्ञान भनेको चाहिँ साइकल कसरी चढ्ने अथवा पौडी खेल्ने कसरी भन्ने कुरा चाहिँ त्यो किताब पढे जस्तो मात्रै हुन्छ होइन। किताब पढेर साइकल चलाउन जान्दैन अथवा किताब पढेर चाहिँ पौडी खेल्न जान्दैन होइन। पोखरीमा हाम फाल, हातखुट्टा चलाऊ भइहाल्छ नि भनेर त कहाँ हुन्छ होइन। त्यो अभ्यास गर्नु पऱ्यो नि होइन। हो त्यसै गरी त्यो साधना चाहिँ त्यो अभ्यासबाट नै हुने चिज हो। त्यसैले तिनवटा क्रममा चाहिँ यसरी ज्ञान अवतरित हुन्छ। र फेरि अब संहार क्रममा भनेको अब मोक्षको क्रममा चाहिँ जाँदाखेरि अब हामीले पहिले द्वैत भावबाट शास्त्रहरू पढ्छौँ, त्यसपछि त्यसलाई मनको तहमा लैजान्छौँ, अनि त्यसपछि मनको तहबाट अनि फेरि आत्मिक तहमा अनुभूतिको स्तरमा चाहिँ यस प्रकारले ज्ञान जान्छ। यो क्रम, यो ज्ञानको अवतरण क्रम चाहिँ यस किसिमले भएको हुनाले तिनवटा गुरुलाई प्रारम्भमा चाहिँ श्रीनाथ आदि गुरुत्रय, तिनवटा गुरुहरूलाई चाहिँ नमस्कार गरिएको। अब यो परम्परा अनुसार फरक हुनसक्छ। जस्तो आदिनाथ शिव चाहिँ सबै नै भए होइन, के अरे सदाशिव समारम्भमा अब नाथ परम्परामा चाहिँ अब गोरक्षनाथ मध्यमा भन्छ, गोरक्षनाथलाई चाहिँ माझमा राखिएको छ अनि आफ्नो गुरुलाई चाहिँ उसमा राखिएको छ। अब कुनै परम्परामा चाहिँ शिव परम गुरु, त्यसै मत्स्यनाथ कुल परम्परामा शिव परम के अरे परमेष्टि गुरु अनि परम गुरु मत्स्यनाथ अनि आफ्नो गुरु चाहिँ मानव गुरु, आफ्नो गुरु क्रमले चाहिँ यसरी राखिएको हुन्छ। त्यसको आशय के भन्दा ज्ञान चाहिँ पहिला दिव्य अवस्थामा, अद्वैत अवस्थामा रहेको ज्ञान जो शिवको अवस्थामा रहेको थियो त्यो अवस्थाबाट दिव्य क्रममा आयो होइन। ज्ञानको उपदेश पनि त्यस क्रमले भएको देखिन्छ। दिव्य क्रममा आयो, सिद्धहरूले चाहिँ प्राप्त गरे, सिद्धहरूले प्राप्त गरे दिव्य तत्त्वबाट, अनि सिद्धबाट अनि मानव गुरुमा चाहिँ आयो र यसरी चाहिँ ज्ञान बाहिर संसारमा आयो भन्ने यो तिनवटा चाहिँ श्रीनाथादि गुरुत्रयले बताउनु खोजेको हो। अब त्यसपछि गणपति गणेशको प्रार्थना गरिन्छ। अब गणेश के हुन् त भन्दा अब तान्त्रिक परम्परा र चक्र विज्ञान अनुसार गणेश मुख्य रूपमा पृथ्वी तत्त्व र मूलाधार चक्रका अधिष्ठाता देवता हुन्। त्यसैले यहाँले जस्तो अभ्यास गर्नुभयो होला, अजपा जपको अभ्यासमा सबभन्दा पहिले हामीले चाहिँ गणेशजीलाई मूलाधार चक्रमा ध्यान गर्छौँ है। अनि त्यहाँ ध्यान गरेर चाहिँ गणेशलाई अब यो 21,600 चोटि प्रत्येक दिन जुन जप हुन्छ, जप भनेको मतलब श्वास फेर्ने, त्यसलाई अजपा जप भनिन्छ। 21,600 चोटि एउटा स्वस्थ मान्छेले दिन 24 घन्टामा 21,600 चोटि श्वास फेर्छ भन्छ। त्यो 21,600 चोटि भने के रहेछ भनेर क्यालकुलेसन गरेर हेरेको एक मिनटमा 15 चोटि श्वास फेरिँदो रहेछ एक मिनटमा, स्वस्थ मान्छेले त्यसो गर्दो रहेछ। त्यो 21,600 पटक जुन स्वाभाविक रूपले फेरिएको श्वास हो त्यसैलाई नै मन्त्र बनाऊ भनेको हो कि वास्तवमा अजपा जप भनेको नजपिकन पनि जप भइरहेको छ होइन। हंस होइन, हकारेण बहिर्याति सकारेण विषेद पुनः, हंस मन्त्र भन्छ नि। बाहिर त्यो एक्सहेलिङ भनौँ न, बाहिर सास गइरहेकोलाई चाहिँ ह सम्झिने, हम बाहिरभित्रलाई चाहिँ स, हम स, आफूलाई चाहिँ स्वयं परमहंस सम्झिने कि हरेक श्वासमा चाहिँ त्यसरी ध्यान दिएर भित्र बाहिर गरिरहेको जुन श्वासको प्रक्रिया छ त्यसैलाई एउटा मन्त्र मानेर त्यसैमा आफूलाई चाहिँ त्यसमै भनौँ न आफ्नो चेतनालाई त्यहीँ केन्द्रित गर्यो भने त्यो नै एउटा साधना हो भन्ने त्यसको रहस्य हो। त्यसैले त्यो अजपा जपको क्रममा मूलाधार चक्रमा गणेशको चाहिँ स्थिति मानिन्छ र गणेशलाई त्यहाँ प्रार्थना गरिन्छ र गणेशलाई त्यो अब त्यो मूलाधार चक्र भनेको पृथ्वी तत्त्व हो है। अब हाम्रो शरीरमा 6वटा 7वटा चक्रको भावना गरिन्छ है। अब यो चाहिँ वास्तवमा भावनाको विषय हो, यो कुनै भौतिक चिज चाहिँ होइन फेरि हेर्नुहोस् है। अब अहिले कतिपय उसमा चाहिँ के छ भन्दाखेरि कुण्डलिनी जागरण भनेर एक हप्ताको चाहिँ शिविर, 15 दिनको शिविर होइन, एक हप्तामा कुण्डलिनी जागरण गरिदिन्छ भन्छ कि भन्छ, व्यापार छ है। अब धेरै आलोचना पनि नगरौँ, व्यापार छ। वास्तवमा त्यो 7 दिनमा कुण्डलिनी जागरण सम्भव छ त? त्यो हुने भए त संसार कस्तो हुन्थ्यो होला भन्नुहोस् न है। त्यो त आफ्नो विचारलाई उदात्त बनाउँदै लाने कुरा हो होइन। जस्तो पृथ्वी तत्त्व ठोस छ नि होइन, ठोस। अब त्यो चाहिँ के अरे लिङ्गमूल अथवा जननेन्द्रियमा भावना गरिन्छ भने के त सृष्टिको एउटा ऊ हो। त्यसैले त्यो संसार, पृथ्वी भनेको संसार, त्यसले के बुझाउँछ भन्दा सांसारिक अवस्थालाई बुझाउँछ। त्यसैले प्रारम्भिक अवस्थामा मान्छे सांसारिक विषयमै रमाइराखेका हुन्छ, सांसारिक तहमै हुन्छ। त्यो सांसारिक तहमा रहेको मान्छेलाई बिस्तारै त्यहाँबाट माथि उठाएर अनि उसको विचारलाई उदात्त बनाउँदै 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 सहस्रारमा शिव त्यो कल्याण तत्त्व सत्य परम सत्यसँग चाहिँ एकाकार गराउने चाहिँ कुण्डलिनी योगको लक्ष्य हो। अब त्यो 7 दिनमा सम्भव हुने भए संसार कस्तो हुन्थ्यो होला होइन? त्यो सम्भव हुँदैन, त्यो लामो साधनाबाट हुनसक्छ होला, कसैलाई हुनसक्छ, अब हुँदै हुँदैन भन्ने चाहिँ होइन है, हुन्छ, लामो अभ्यासबाट नहुने होइन, कसैलाई 7 दिन पनि हुनसक्छ। जस्तो हामी पुराणमा कथा पाउँछौँ, सनत कुमार सनन्दन होइन, यी चारजना चाहिँ कुमारहरू जन्मिने बित्तिकै जङ्गलतिर पसे होइन भनेको छ, मतलब उनीहरूलाई संसारप्रति एकदम विरक्त भाव भयो जन्मिने बित्तिकै होइन। बुद्ध पनि जन्मिने बित्तिकै सात पाइला हिँडे भनिन्छ नि। अब सात पाइला हिँडे भने नि हेर्नुहोस् है, त्यो 7वटा चक्र एक उनले भेदन गरे भन्ने नि त्यसलाई आशयमा हामी त्यसलाई त्यो अर्थमा पनि लिन सक्छौँ होइन।
हुनसक्छ त्यस्तो पनि, अब त्यो अलौकिक अथवा पूर्वजन्मको त्यो संस्कारले त्यस्तो हुनसक्छ, नहुने होइन, तर हो, तर अब त्यो एउटा निश्चित क्रममा गएरै हुने कुरा हो, त्यो एकैचोटि हुँदैन।
सानो रोल पाए।
त्यसैले अब गणेशजी भनेको पृथ्वी तत्त्व मूलाधार चक्रको अधिष्ठाताको रूपमा मूलाधार चक्रमा चाहिँ उनको भावना गरिन्छ। अब पृथ्वी तत्त्व भनेको स्थिरता, दृढता र भारीपनको चाहिँ सङ्केत हो। भनेको जब कुनै व्यक्ति सांसारिक तहमै रमाइराखेका हुन्छ अथवा जो चाहिँ भनौँ न एउटा कुनै व्यक्तिको चाहिँ उसको विचार हेरेर, उसको भावना हेरेर त्यो व्यक्तिको स्थिति कुन चक्रमा छ भन्ने अनुमान गर्न सकिन्छ। अब हुन त यसको पनि तपाईँको मापन गर्ने यन्त्र बनाए भनेर पनि हल्ला सुनिन्छ कि टक्क मेसिन लगाइदिएर चाहिँ ल तेरो चाहिँ के अरे चक्र अनाहत चक्रमा पुगेछ, त त्यो तहमा पुगेछ भनेर पनि नाप्न सकिन्छ। त्यो होइन वास्तव, त्यो ऊर्जाको चाहिँ नाप्न सकिन्छ होइन, औरा नाप्ने चाहिँ त्यो छ क्यारे बनाएका छन् क्यारे होइन। त्यो चाहिँ जस्तो भनौँ न मान्छेको मन पनि हेरेर कसले झुटो बोल्छ कसले बोलिरहेको छ भन्ने छ नि टेस्टिङ गर्ने, त्यस्तै खालको जाँच नै चाहिँ हो।
जाँचेको थिएँ नि।
अब त्यसैको आधारमा मान्छेले त्यसो खालको बनाएर गरिरहेका छन्। अब यी कुराहरू छन्। त्यसैले त्यो पृथ्वी तत्त्व त्यो मूलाधार चक्रमा रहेको मान्छेको स्थिति चाहिँ कस्तो भन्दा कुनै एउटा ठोस धारणा के, एउटै आग्रह, जुन व्यक्तिमा एउटै खालको आग्रह हुन्छ र एउटा आग्रह लिएर बसेको छ, एउटा निश्चित धारणा बनाएर बसेको छ र त्यही धारणालाई उसले सत्य मान्छ, त्योभन्दा अर्को कुरालाई उसले सत्य भनेर स्वीकार्दैन। अर्कोले कसैले भन्यो भने कहाँ हुन्छ यो, हुँदैन, होइन, यही हो सत्य भनेर जबरजस्ती गर्नु, त्यस्तो पनालाई चाहिँ त्यस्तो व्यक्तिमा कुनै त्यस्तो धारणा छ, त्यस्तो व्यक्ति त्यस्तो स्वभाव छ भने त्यो चाहिँ वास्तवमा मूलाधार चक्रमै छ है। अब त्योभन्दा माथिको चक्र हेर्नुहोस् है, अब त्यो माथि माथि भावना गरिन्छ। अब स्वाधिष्ठान चक्र त्यो जल तत्त्वको प्रतिनिधि हो, त्यसलाई जल मानिन्छ। अब जलको स्थिति के हुन्छ? जलको अवस्था तरल, अब ठोसबाट तरल अवस्था भनेको मतलब कुनै व्यक्ति अब त्यो एउटा आग्रह, निश्चित आग्रहलाई त्यागेर यो पनि हुनसक्छ है, अब आफूलाई फ्लेक्सिबल बनाउने कि तपाईँले भनेको कुरा उसले मतलब होइन नभन्ने कि यो पनि हुनसक्छ है, उहाँले जे कुरा गर्नुभयो यो धारणा पनि सही हुनसक्छ, किन मेरो आफ्नै मात्रै धारणा त सही हुनुपर्छ भन्ने छैन, यो पनि हुनसक्छ भनेर आफूलाई त्यस किसिमले फ्लेक्सिबल बनाउने र अरूको कुरालाई पनि सुन्न सक्ने होइन, त्यस किसिमको भाव आफू विकास गरेको छ भने त्यो चाहिँ अब स्वाधिष्ठान चक्रको स्थितिमा रह्यो भन्न सकिन्छ। यस किसिमले माथि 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 बढ्दै गएर त्यो एउटा परम शिवको अवस्थामा अथवा त्यो कल्याणको अवस्थामा, परम सत्यको अवस्थामा जाने त्यो अवस्था चाहिँ हो वास्तवमा कुण्डलीको अवस्था। र अब गणेशजीलाई पहिले मूलाधार चक्रमा भावना गरिन्छ। उनी पृथ्वी तत्त्वका अधिष्ठाता हुन् र पृथ्वी तत्त्वले स्थिरता, दृढता र भारीपनलाई जनाउँछ। र अब मूलाधार चक्रमा चारवटा दल भनेको चारवटा पत्र भएका कमलको चाहिँ भावना गरिन्छ। अब त्यो चारवटा कमल पत्र भनेको जस्तो गणेशले आफ्ना चार हातमा चाहिँ मन, बुद्धि, चित्त र अहङ्कार रूपी होइन अस्त्र लिएका छन् है, उनको हातमा त्यो आयुधहरू छन् नि, ती चार हातलेमा उनका जे जे आयुध छन् ती आयुधले चाहिँ मन, बुद्धि, चित्त र अहङ्कारको प्रतिनिधित्व गर्दछन्। त्यसैले यो चाहिँ मानव चेतनाको चारवटा आयाम होइन, मन, बुद्धि, अहङ्कार, चित्त, यो चारवटा चिज। र अब त्यो आफ्नो मन, बुद्धि, चित्त र अहङ्कारलाई गणेशको अनुमति बिना अथवा कृपा बिना कुण्डलिनी चाहिँ माथिल्ला चक्रहरूमा जान सक्दैन। त्यसैले उनको कृपा भयो भने बल्ल जान सक्छ भन्ने हिसाबले गणेशजीलाई प्रार्थना गरिएको। किनभने त्यो चक्रलाई ऊर्ध्वगमन गर्नु भनेको त आफ्नो विचारलाई उदात्त बनाउनु हो होइन, आफ्नो विचारलाई रिफाइन गर्दै जानु हो। त्यसैले त्यो आफ्नो विचारलाई एकदम प्रशोधित गर्दै गएर आफ्नो विचारलाई शुद्ध निर्मल शिव तत्त्वमा एकाकार गराउन लागि पहिले मूलाधार चक्रमा रहेका गणेशजीलाई प्रसन्न बनाउनुपर्छ। भनेको मतलब मूलाधार भनेकै के हो त भन्दा एउटा ठोस आग्रहयुक्त त्यो भावना भएको क्षेत्र विशेष हो। त्यसबाट माथि उठ्नका लागि गणेशजीलाई त्यो तत्त्वको रूपमा कल्पना गरियो र त्यो तत्त्वले चाहिँ मन, बुद्धि, चित्त र अहङ्कारलाई आफ्नो वशमा राखेको छ, आफ्नो हातमा लिएको छ, आफ्नो हातमा होल्ड गरेको छ आयुधको रूपमा। त्यसैले त्यस्तो तत्त्वलाई हामीले प्रसन्न बनायौँ भने हाम्रो मन, बुद्धि, चित्त र अहङ्कार चाहिँ अब त्यो एउटै जुन ठोस एउटा सांसारिक भावमा बसेको छ त्यो भावबाट माथि उठ्न सक्छ भन्ने त्यो भावनाका साथ, त्यो मनोविज्ञानका साथ गणेशजीलाई प्रार्थना गरिन्छ है। त्यसैले चक्र जागरणको प्रक्रियामा अथवा चक्र जागरण भनेकै आफ्नो विचारलाई उदात्त बनाउने कि आफ्नो विचारलाई प्रशोधित गर्दै त्यो परम तत्त्वमा लाने त्यो स्थिति हो। त्यसैले सबभन्दा पहिले गणेशजीको आवाहन र पूजा गर्नुको तात्पर्य चाहिँ त्यो हो। त्यसैले गणपतिको पूजा गरिन्छ। त्यसपछि पाञ्चायन पूजा पनि गरिन्छ।
पाञ्चायन पूजामा नि गरिन्छ नि, त्यही रहेछ होइन त।
पाञ्चायन पूजाका ती तत्त्व पनि ती क्रमैसँग ती तत्त्व के अरे चक्रसँगै सम्बन्धित छन्। जस्तो तपाईँको गणेश होइन, गणेश मूलाधारका भए, विष्णु स्वाधिष्ठानका भए, त्यसपछि रुद्र मणिपुरका अग्नितत्व भए, त्यसपछि देवी चाहिँ अनाहत तत्त्वको वायु तत्त्वको प्रतिनिधि अनाहत, त्यसपछि विष्णु, अनि त्यसपछि अब के अरे सूर्य, गणेशो भास्कर, गणेश पृथ्वी तत्त्व, विष्णु जल तत्त्व, सूर्य तेज तत्त्व भइहाले, तेज तत्त्व मणिपुरका भए, त्यसपछि देवी वायु तत्त्व अनाहत भनेको हृदय चक्रको, त्यसपछि विशुद्धि चक्र आकाश, त्यो चाहिँ अब शिव तत्त्व है, पाँचजना पनि त्यही हो, त्यसरी आउँछ। अब जस्तो गणेशको हात, अहिले चाहिँ गणेशका चार हातमा चारवटा तत्त्व मन बुद्धि चित्त अहङ्कार भनेको थियो, उनले चाहिँ पास, अङ्कुश अनि के अरे लड्डु र कमल। अब यो चाहिँ आया के अरे आम्नाय अनुसार अथवा परम्परा अनुसार फरक पनि हुनसक्छ, तर सामान्यतया गणेशजीको हातमा पास, अङ्कुश, लड्डु र कमल हुन्छ। कुनै कुनै ठाउँमा त्यसको प्रतीक फरक पनि हुनसक्छ, त्यो चाहिँ परम्परा भेदले हुनसक्छ। मैले चाहिँ यो लिएको छु। अब यसमा जस्तो पास, उनले डोरी लिएका छन्, त्यो डोरी भनेको चाहिँ के भन्दा साधकलाई नियम र अनुशासनको डोरीले बाँधेर सही मार्गमा तान्ने शक्तिको प्रतीक हो पास, हैन। पास भनेको के भन्दा साधकलाई नियम र अनुशासनको डोरीले बाँधेर सही मार्गमा तान्ने शक्तिको प्रतीक। अब किन बाँध्नु पर्यो त भन्दा जस्तो यो चाहिँ हाम्रो भनौँ सामान्य शिक्षण प्रक्रियामा पनि लागू हुनसक्छ। जस्तो कुनै मान्छे जसमा बुद्धि र विवेक रहित स्वतन्त्रता, हाम्रो चाहना के हो भन्दा सबैको उद्देश्य भनेको परम स्वतन्त्रता प्राप्त गर्नु, स्वातन्त्र्य प्राप्त गर्नु, फ्रिडम प्राप्त गर्नु नै हो, हैन। अन्तिम लक्ष्य भनेको मोक्ष भनेको पनि त्यही हो, परम स्वतन्त्रता जहाँ परम आनन्दको स्थिति हुन्छ त्यसैलाई मोक्ष भनिएको छ। अब त्यो परम स्वतन्त्रता चाहिँ बुद्धि र विवेकले युक्त भयो भने मात्रै त्यो चाहिँ शिव हो कि कल्याण हो। यदि बुद्धि र विवेकले युक्त स्वतन्त्रता छैन भने त्यसले शिव तत्त्व, त्यो शिव होइन, त्यो कल्याण तत्त्व होइन। किनभने एकदम स्वच्छन्द त्यो उच्छृङ्खलता रूपी स्वतन्त्रताले कल्याण प्राप्त गर्न सक्छ त? सक्दैन। त्यसैले त्यसलाई बुद्धि र विवेक झन् भनौँ न, हामी स्वतन्त्रताको पाठ पढाउँदैछौँ भने त्यसमा नियम र अनुशासन अथवा त्यो बन्धन किन आवश्यक त भन्दा आवश्यक छ। किनभने यदि नियम र अनुशासन नबसिकन उच्छृङ्खल ढङ्गले चाहिँ स्वतन्त्रताको कुरा गरियो भने त्यो स्वतन्त्रता चाहिँ कल्याणमा रूपान्तरण हुन सक्दैन। त्यसैले गणेशजीले पासले त्यो साधकलाई आफ्नो नियम र अनुशासनमा बाँधेर अनि उसलाई चाहिँ सही मार्गमा डोर्याउन सक्छन्। एउटा माउतेले हात्तीलाई स्वतन्त्र छोडिदियो भने त हात्तीले कहाँ कहाँ पुर्याउँछ, पुर्याउँछ नि त, होइन? उसलाई एउटा अनुशासनमा लगेर अनि बल्ल उसले गन्तव्यमा पुर्याउँछ। भनेपछि गन्तव्यमा पुग्नको लागि, निश्चित सही गन्तव्यमा पुग्नको लागि अनुशासन र नियम आवश्यक हुन्छ। त्यसैले त्यो नियम र अनुशासन रूपी पासले बाँधेर सही मार्गमा लाने हुनाले उनले हातमा चाहिँ के अरे पास दिएका छन्। अब अङ्कुश, अब यो चाहिँ अनियन्त्रित मन, आवेग र कुप्रवृत्तिलाई वशमा राख्ने चेतनाको प्रतीक हो। अङ्कुशले चाहिँ तान्ने अथवा अङ्कुश लगाउने। अब अलिकति केही स्वच्छन्द हुन खोज्यो, होइन, उच्छृङ्खल हुन खोज्यो भने अङ्कुश लगाउने भन्छ नि, ल अङ्कुश लगाउनुपर्छ, नियमको अङ्कुश लगाउनुपर्छ, कानुनको अङ्कुश लगाउनुपर्छ भने जस्तै यहाँ पनि अनियन्त्रित मन, उनको मनका ती आवेगहरू र प्रवृत्तिलाई चाहिँ, कुप्रवृत्तिलाई वशमा राख्ने चेतना चाहिँ अङ्कुश हो। त्यस किसिमको चेतना रूपी अङ्कुशलाई गणेशजीले धारणा गरेका छन्। त्यसपछि लड्डु, अब लड्डु भनेको चाहिँ खाँदाखेरि बडो मिठो हुन्छ, स्वादिलो हुन्छ, स्वादिष्ट हुन्छ। त्यसपछि साधनाको अन्तिम परिणाम अथवा आनन्द, आत्मज्ञानको चाहिँ प्रतीक हो है। त्यसपछि जस्तो त्यहाँ बिचमा अर्को एउटा छुटेछ, पद्म, कमल, कमल ज्ञानको प्रतीक हुन्छ, ज्ञान लिएका छन्, त्यो ज्ञानबाट चाहिँ अब आनन्दमा गइन्छ। त्यसैले आनन्द प्राप्ति त्यहाँबाट हुन्छ, आत्मज्ञान त्यहाँबाट प्राप्त हुन्छ। त्यसैले यी चारवटा चिज चाहिँ गणेशजीले आफ्नो हातमा लिएका छन् र त्यसले चाहिँ मन, बुद्धि, चित्त र अहङ्कारलाई नियन्त्रणमा गरेर, नियन्त्रणमा लिएर अनि परम तत्त्वमा पुर्याउने काम गर्छ। त्यसैले गणपतिलाई त्यो तत्त्वका रूपमा उनलाई चाहिँ भिजुअलाइज गरेर उनलाई चाहिँ मूर्त रूपमा गणेशको एउटा हैन ध्यान गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ त्यो बनाइएको हो। यस किसिमले चाहिँ गरिन्छ। अब मुसो छ गणेशजीको वाहन, त्यो के हो भन्दा चञ्चल मन र वासनाको प्रतीक हो। वास्तवमा मुसो भनेको चाहिँ है चञ्चल हुन्छ नि त, हैन, त्यो चाहिँ मन, चञ्चल मन र वासनाको प्रतीक हो। त्यसैले अब गणेश चाहिँ मुसोमाथि बसेका छन् भनेको मुसोलाई वाहन बनाएको भनेको मुसोलाई उनले आफ्नो नियन्त्रणमा राखेका छन्। त्यसैले मुसोमाथि सवारी गर्नुको अर्थ परम बुद्धि र स्थिर चेतनाले चञ्चल मन र वासनालाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख्नु हो। त्यसैले परम बुद्धि र स्थिर चेतना चाहिँ गणेश भाइ होइन, स्थिरता, त्यो स्थिर भावमा रहेको त्यो स्थिर बुद्धि र स्थिर चेतनाले चञ्चल मन र वासना रूपी गणेशलाई आफ्नो वाहन बनाएको छ, ऊ त्यसैमा बसेका छन्। र अर्को कुरा चाहिँ के भन्दा जस्तो तन्त्र साधनामा चाहिँ के हुन्छ भने सामान्यतया जुन चिजलाई वैदिक परम्परामा नकारात्मक दृष्टिले हेरिन्छ त्यही चिजलाई तन्त्रले आफ्नो साधनाका लागि साधन बनाउँछ। सामान्यतया हामी के भन्छौँ भन्दा चञ्चल मन, मन चाहिँ ए चञ्चल मन, वासना होइन इत्यादि कुरा एकदम नेगेटिभ भन्छौँ नि हामी, अथवा यी पासहरू अष्टपासमा घृणा, लज्जा, भय आदि कुराहरू त्यो नेगेटिभ भन्छौँ। तर वास्तवमा तन्त्रले त्यसलाई नेगेटिभ भन्दैन। त्यो नेगेटिभ र पोजिटिभ भनेको चाहिँ के हो भने हाम्रो मनले बनाएको एउटा धारणा मात्रै हो। कुनै पनि चिज आफैमा सकारात्मक या नकारात्मक भन्ने हुँदैन, अथवा राम्रो या नराम्रो भन्ने हुँदैन, त्यो मनले बनाउने धारणा हो। जस्तो भनौँ न, कुनै एउटै घटनाले कसैलाई दुखी बनाएको हुन्छ, त्यही घटनाले अर्कोलाई सुखी पनि बनाएको हुन्छ नि, हामी देख्छौँ नि होइन, लोकमा हामी देखिरहेका हुन्छौँ। भनेपछि त्यो घटना आफैमा सुखपूर्ण या दुःखपूर्ण त होइन नि त। त्यो घटनालाई एउटा व्यक्तिले बडो सुखपूर्ण रूपमा लियो, अर्को व्यक्तिले त्यसलाई दुःखपूर्ण रूपमा लियो होइन, त्यस्तो हुन्छ नि। उदाहरण बुझ्नुभयो नि यहाँहरूले है। भनेपछि कुनै पनि चाहिँ राम्रो या नराम्रो भन्ने हुँदैन। त्यसैले त्यो चञ्चल मन अनि त्यो वासना, त्यो घृणाको भाव पनि त्यो ऊर्जा हो। त्यो ऊर्जालाई सकारात्मक रूपमा चाहिँ त्यसलाई हामीले रूपान्तरण गर्न सक्छौँ, त्यसलाई सकारात्मक बनाउन सक्छौँ। त्यसैले त्यसैलाई साधनाको रूपमा चाहिँ साधन बनाएर चाहिँ लैजान सकिन्छ भनेर त्यो प्रयोग गरिएको। त्यसैले अब गणेशजीको वाहन मुसो हो, मुसोमाथि चढेर उनी हिँड्छन् होइन। भनेपछि मुसोलाई नै, चञ्चल मन र वासनालाई नै पनि आफ्नो नियन्त्रणमा राखेर गन्तव्यमा जाने साधन बनाउन सकिन्छ। त्यसैले कुनै व्यक्तिमा क्रोधको भाव छ भने त्यो क्रोधको भावलाई पनि हामीले चाहिँ त्यसैलाई साधनाको रूपमा चाहिँ प्रयोग गरेर त्यसैलाई साधन बनाएर पनि एउटा सकारात्मक ऊर्जाको रूपमा त्यसलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने धारणा चाहिँ तन्त्रको छ। त्यसैले कुनै पनि चिजलाई सकारात्मक या नकारात्मक रूपमा नलियो त्यसलाई चाहिँ हरेक नकारात्मक चिजलाई पनि सकारात्मक बनाउन सकिन्छ, त्यो खालको अभ्यास गर्न सकिन्छ भन्ने तन्त्रको मान्यता छ। त्यसैले अब गणेशलाई नै आफ्नो सवारीको साधन बनाएका छन् नि त, चञ्चल मन र होइन त्यो उसलाई वासनालाई नै गणेशजीले। त्यसैले भनेको मतलब हामी संसारमै रहेर पनि, त्यसैले संसार भनौँ न साधनाको लागि, तन्त्रको अभ्यासका लागि संसारलाई त्याग्नु पर्दैन। सामान्यतया हामी के देख्छौँ भन्दाखेरिमा साधना गर्ने भनेको त जोगी बन्ने हो, संसार छोड्ने हो, यो संसार केही पनि होइन भन्छौँ नि, सामान्य मान्छे त्यही भनिरहेको हुन्छ नि। तर तन्त्रले के भन्छ भन्दा होइन, संसार छोड्नु पर्दैन, यही संसारमा रहेर संसारमा जसो जुन जुन चिजलाई हामीले नकारात्मक भनेका छौँ त्यो चिजलाई नै साधन बनाएर त्यसलाई नै सकारात्मक ऊर्जाको रूपमा चाहिँ रूपान्तरण गर्दै हामी त्यो परम अवस्थामा पुग्न सक्छौँ। त्यसैले संसारलाई त्याग्नु आवश्यक छैन, जोगी बन्नु आवश्यक छैन। जोगी भनेको खालि त्यो भेष धारण गरेर मात्रै हुँदैन, मनमा हुनुपर्छ जोगीको भावना, विरागको भावना। यदि कुनै मान्छे हिमालयमा गएर बसेको छ तर उसको मनमा चाहिँ त्यही सांसारिक भाव छ भने कुनै अर्थ भएन। घरमै बसेर पनि होइन विरक्तिको भाव भनेको फेरि त्यो कस्तो भन्दा कुनै विषयप्रति एकदम राग नहुनु विराग त हो होइन, त्यसको अर्थ छोड्नुपर्छ भन्ने छैन नि त। कुनै पनि कर्मलाई निष्काम भावले गर, कृष्णजीले त्यही उपदेश दिनुभएको छ। त्यसैले निष्काम भावले गर्ने, तर इमान्दारीपूर्वक कुनै पनि कामलाई गर्ने। मैले कुनै काम गरेँ भने यसको फल मैले यो पाउनुपर्छ, मैले पाइनँ भने यस्तो होला भन्ने सोच्यो भने मात्रै त्यो दुःख हुने हो। कुनै पनि काम इमान्दारपूर्वकले गऱ्यो भने त्यो फल स्वतः हुन्छ, किनभने त्यसको लागि हामीले चिन्ता गर्नु पर्दैन। हामीले चिन्ता गरेर कर्मले फल दिने होइन, होइन नि। जस्तो भनौँ तपाईँले चाहिँ हामीले कुनै मकै बारीमा रोप्यौँ, अब रोपेपछि के ग्यारेन्टी छ उम्रिन्छ भन्ने, होइन, ग्यारेन्टी छैन नि। तर त्यसको अर्थ ग्यारेन्टी छैन भने नगर्ने हो त, गर्नु त पर्यो। अब उम्रियो, अब उम्रेपछि त्यसले भोलि घोइदिन्छ भन्ने के छ र? छैन, ग्यारेन्टी छैन। हामीले हाम्रो हातमा छैन नि त, हामीले चाहेर हुने होइन, त्यो एउटा निश्चित प्रोसेस पुरा गरेर हुने कुरा हो। अब त्यसको अर्थ हामीले चाहिँ जल मल होइन दिनु नदिने भन्ने पनि होइन, दिनुपर्छ। त्यसैले आफ्नो कर्म चाहिँ इमान्दारीपूर्वक गर्ने, गरिसकेपछि त्यो कर्मले अवश्य पनि फल दिन्छ। त्यसैले त्यो फलप्रति हाम्रो कुनै अधिकार छैन भनेको अर्थ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीताले भनेको चाहिँ तिमीले कर्म मात्रै गर, तिम्रो अधिकारमा चाहिँ कुनै तिम्रो अधिकार छैन भनेको कर्म गर, तिमीले अधिकार पाउँदैनौ भने होइन। कर्म गर, तिमीले अधिकारको चिन्तै गर्नु पर्दैन, स्वतः आउँछ त्यो। कर्तव्य गरेपछि अधिकार स्वतः प्राप्त हुन्छ, त्यसको फल स्वतः प्राप्त हुन्छ भनेको हो। तर हामीले नबुझेर के भने अधिकारै पाइँदैन भने किन गर्ने, किन गर्ने, यो कामले मैले कुनै फल पाउँदिनँ भने भन्ने सामान्य हामीले अर्थ लगायौँ होइन, त्यो होइन। किन भन्दाखेरिमा त्यो परिणाम हाम्रो हातमा छँदै छैन कि, छँदै छैन नि त। त्यसैले नभएको चिजप्रति हामीले चिन्ता गर्ने होइन, हामीले कर्म चाहिँ गर्ने हो। त्यसैले निष्काम भावले कर्म गर भनेको संसारमै रहेर पनि निष्काम भावले कर्म गर्यो भने जङ्गल जानु पर्दैन अथवा जोगी बन्नु, योगी भनौँ न, जोगीको भेष धारण गर्नु पर्दैन भन्ने त्यसको आशय हो। त्यसैले गणेशजीलाई यस किसिमले चाहिँ प्रार्थना गर्ने काम त्यो क्रममा हुन्छ। अब त्यसपछि अब गणेशकै जस्तो अब यिनको चाहिँ मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने भने गणेशजीलाई हामीले एउटा चाहिँ सङ्कट, गणेशजीका दुईटा स्वरूपको कल्पना हुन्छ, एउटा विघ्नकर्ता, एउटा विघ्नहर्ता। त्यो हरेक देवताको हुन्छ है, त्यो चाहिँ पोजिटिभ र नेगेटिभ भने जस्तो हरेक हुन्छ नि, सकारात्मक र नकारात्मक। जस्तो शिवजीलाई पनि उग्र स्वरूपमा आराधना गर्दाखेरिमा भैरव रूपमा गरिन्छ, सौम्य रूपमा गर्दा चाहिँ सौम्य शान्त शिवजीको रूपमा गरिन्छ। विष्णुको पनि त्यही हो, विष्णुलाई पनि नृसिंह रूपमा, उग्र रूपमा नृसिंह रूपमा गरिन्छ, शान्त रूपमा विष्णु गरिन्छ। होइन, हरेक देवताको त्यो रूप छ। त्यसैले अब गणेशजीको पनि विघ्नहर्ता र विघ्नकर्ता रूपमा छ। र सामान्यतया मनोविज्ञान दृष्टिले हेर्दा चाहिँ जस्तो विघ्नहर्ता, कुनै विघ्नलाई हरण गर्ने, कुनै काम गर्दाखेरि विघ्न आयो भने आउँछ कि भन्ने डरले त्यो विघ्नबाट चाहिँ त्यो विघ्नलाई हरण गरिदिनुहोस् भनेर गणेशजीको प्रार्थना गरिन्छ। त्यसैले कुनै पनि नयाँ काम सुरु गर्दा आउने डर र चिन्तालाई व्यवस्थापन गर्न चाहिँ सिकाउँछ। भनेको गणेशजीको प्रार्थनाबाट गणेश जुन तत्त्व हामीले कल्पना गरिरहेका छौँ त्यो तत्त्व भनेको विघ्नहर्ता हो। मैले गर्ने काममा कुनै विघ्न उत्पन्न भयो भने त्यो विघ्नलाई उनले हटाइदिन्छन् भन्ने जब मनमा त्यो खालको भाव राखेर काम गरिन्छ त्यसले के हुन्छ भन्दा त्यसले मनलाई आश्वस्त बनाउँछ कि होइन। मेरो मन, मैले मतलब म भित्र यस्तो एउटा तत्त्व छ, गणपति नामक तत्त्व, जसले म भित्र मैले गर्ने काममा आउन सक्ने सम्भावित जुन विघ्न हो त्यो विघ्नलाई हरण गरिदिन्छन्। त्यसैले मैले गणपतिलाई प्रार्थना गरेको छु, उनको कृपाबाट मेरो कुनै विघ्न आउँदैन भन्ने जब मनलाई हामी आश्वस्त बनाउँछौँ, आश्वस्त बनाएपछि त्यसले के हुन्छ भन्दा काम गर्ने जाँगर होइन पैदा हुन्छ, उत्साह पैदा हुन्छ नि, किनभने अब विघ्न आउँदैन भन्ने मनमा विश्वास भएपछि त्यो हुन्छ। त्यसैले गणेशको स्मरण गर भन्नुको मनोवैज्ञानिक अर्थ के हो भन्दा आफ्नो मनलाई शान्त, केन्द्रित र दृढ बनाउनका लागि चाहिँ त्यो विघ्न मैले गर्ने काममा आउन सक्ने विघ्न, सम्भावित विघ्न चाहिँ गणेशजीले हटाइदिन्छन्। त्यसैले म निर्विघ्नपूर्वक मेरो काम सफल हुन्छ भन्ने जब मनमा आउँछ त्यसले मान्छेलाई शान्त बनाउँछ, स्थिर बनाउँछ र दृढतापूर्वक आफ्नो कर्ममा चाहिँ लगाउँछ। त्यसैले मनोवैज्ञानिक रूपले पनि गणपतिको प्रार्थना गर्नुको यो चाहिँ एउटा फाइदा छ। अर्को चाहिँ जस्तो बौद्धिक श्रेष्ठताको रूपमा पनि गणेशलाई हेरिन्छ। जस्तो हात्तीको टाउको छ उनको, हात्तीको ठुलो टाउको त्यो के हो भन्दा गहिरो सोच, विवेक र तीक्ष्ण स्मृति शक्तिको प्रतीक हो है। त्यसै गरी सानो आँखा छ, गहिरो निरीक्षण, कुनै पनि कुरालाई बडो गम्भीर ढङ्गले चाहिँ अब्जर्भ गर्ने, निरीक्षण गर्ने पहिले। अनि ठुलो कान छ, धेरै कुरा सुन्ने होइन, तर कम बोल्ने होइन, त्यस्तो किसिमको एउटा सन्तुलित मानसिक गुणको चाहिँ प्रतीक हो। त्यसैले गणेशजीको त्यो स्वरूपबाट हामीले आफ्नो मनमा विकसित गर्ने भाव के हो त भन्दाखेरिमा गणेशजीको त्यो ठुलो टाउको भनेको चाहिँ त्यो एउटा आफूभित्र मभित्र पनि गणेशको जस्तै हात्तीको टाउको जस्तै एउटा होइन विशाल बुद्धि, उदार बुद्धि, तीक्ष्ण स्मृति शक्तिको विकास गर्नुपर्छ मैले, ममा त्यस किसिमको चाहिँ उदार भावना हुनुपर्छ भन्ने त्यो देखाउँछ। अर्को ठुलो कानले चाहिँ मैले धेरै कुरा सुन्नुपर्छ होइन, अरूको कुरा सुन्ने, अनि साना आँखा छन्, गम्भीर रूपले कुनै कुरालाई निरीक्षण गर्ने, कम बोल्ने होइन, धेरै कुरा सुन्ने, अरूको धेरै कुरा सुन्ने, यस किसिमको गुणको चाहिँ विकास गर्नुपर्छ। त्यो सन्तुलित मानसिक गुणले नै मलाई चाहिँ त्यो परमेष्ठी गुरु अथवा त्यो परम शिवसँग चाहिँ पुर्याउन सक्छ, अथवा मेरो जुन एउटा ज्ञानको त्यति हो। त्यसलाई चाहिँ अब आत्मिक स्तरमा चाहिँ त्यो ज्ञान पुग्न सक्छ र म अनुभूतिको स्तरमा पुग्न सक्छु भन्ने देखाउन सक्छ। अब त्यो माथि आइसकेको छ पहिले पनि लोभ र चञ्चलतामाथि नियन्त्रण, जस्तो मुसो हैन, चञ्चल मनको प्रति अहिले भनेको छ, लोभ, शङ्का, चञ्चलताको प्रतीक हो। त्यसैले अब विवेक र स्थिर बुद्धिरूपी गणेशले चञ्चल मनलाई आफ्नो नियन्त्रणमा राखेको भनेको चाहिँ सही दिशामा डोराउने मानसिक सन्तुलनको चाहिँ त्यो भाव हो। त्यसै गरी ठुलो पेट छ, जीवनका राम्रा नराम्रा हैन सबै अनुभवहरू सूचनाहरूलाई चाहिँ पचाउने त्यो ठुलो पेट जुन देखाइएको छ त्यो चाहिँ वास्तवमा उनको ठुलो पेट भनेको चाहिँ अब जीवनमा आइपर्ने राम्रा नराम्रा हैन सबै हुन्छ नि त, सकारात्मक नकारात्मक जे जति कुराहरू आउँछन् ती सबैलाई पचाऊ। त्यसबाट चाहिँ तिमीले मनले हरेक कुनै क्रियाको चाहिँ प्रतिक्रिया नदेऊ, त्यसलाई पहिला पचाऊ। त्यसको आशय चाहिँ त्यो हो, किनभने त्यसलाई अमनस्क भावमा लानका लागि त्यसको त्यो अभ्यास। अमनस्क भनेको चाहिँ जस्तो मन छ तर मनले प्रतिक्रिया नदिने अवस्था कि हैन। अब हामी सामान्यतया हाम्रो मन यति छिटो प्रतिक्रिया दिने भएको दिन्छ कि त्यो जति छिटो मनले प्रतिक्रिया दिन्छ त्यति दुःख धेरै हुने त हो नि हैन। जस्तो कुनै मान्छे सामान्य गाली गर्दैमा पनि त्यो गालीलाई उसले चाहिँ एकदम ठुलो हैन इगो हटको रूपमा लियो भने के हुन्छ, त्यसको प्रतिक्रिया उसले दिन थाल्छ। कसैले गरेको गालीलाई वास्ता गरेन भने, त्यो मनले ग्रहण गरेन भने सिद्धो, त्यतिकै सिद्धिन्छ। त्यसैले जे जति कुराहरू आउँछन् ती सबै कुरालाई तिमीले पचाऊ, छिटै प्रतिक्रिया नदेऊ, आफ्नो मनलाई स्थिर बनाऊ, आफ्नो चञ्चल मनलाई नियन्त्रणमा राख, चञ्चल मन रूपी मुसोलाई आफ्नो नियन्त्रणमा राख। त्यो चञ्चल मनलाई तिमीले नियन्त्रणमा राख्यौ भने त्यही चञ्चल मन अब हैन स्थिर मनका रूपमा रूपान्तरण हुन्छ अनि त्यो स्थिरताले तिमीलाई गन्तव्यसम्म पुर्याउन सक्छ हैन। यदि भनौँ न गणेशजीले त्यो मनलाई थिचेर नराख्ने भने त त्यो मुसो भनौँ न मुसो रूपी त्यो चञ्चल मन रूपी मुसो त जथाभावी दौडिन्छ, के के कुरा काटिराखेको हुन्छ नि हैन। त्यसैले त्यो मनलाई यदि नियन्त्रणमा राखिएन भने के हुन्छ, साना कुरा तिना कुराको नि प्रतिक्रिया दिने हैन, कुरो त्यो लुगा काटे जस्तो अथवा खानेकुरा काटे जस्तो मुसाले त्यस्तो गर्छ नि त मनले। यदि मनलाई नियन्त्रणमा राखियो भने त्यसैले के गर्छ भन्दा निश्चित गन्तव्यमा पुर्याउने काम गर्छ, त्यसले सवारीको काम गर्छ, वाहनको काम गर्छ। त्यो आशय थियो। अब पीठत्रय, तिनवटा पीठको भावना गरिन्छ। अब तिनवटा पीठ भनेको चाहिँ कामरूप पीठ, अनि अब यो यसमा मैले लेख्न लेखेको छु, तिनवटा पीठमा कापुजाओ, कामरूप पीठ, पूर्णगिरी पीठ, जालन्धर पीठ र ओड्याण पीठ भन्ने चारवटा पीठ छन्। तर त्यो आम्नाय भेदले त्यो पीठको चाहिँ क्रम कामरूप पीठपछि कसैले जालन्धर पीठको कल्पना गरेका छन्, कसैले पूर्णगिरी, अनि कसैको मतमा चाहिँ कुनै आम्नायमा चाहिँ कामरूप पीठपछि, कामरूप पीठ भनेको चाहिँ मूलाधार क्षेत्रमा हेर्नुहोस् है, कामरूप काम वासनाको क्षेत्र हो नि त, जननेन्द्रियको क्षेत्र भनेको काम वासनाको क्षेत्र हो हैन, इच्छाको क्षेत्र हो। अनि त्यो ठाउँमा चाहिँ कामरूप पीठको चाहिँ कल्पना गरिन्छ। अनि त्योभन्दा माथि नाभि चक्रमा कसैले पूर्णगिरीको भावना गर्छन्, कसैले जालन्धरको भावना गर्छन्, आम्नाय अनुसार फरक छ। अनि त्यसपछि यो भ्रूमध्यमा अब त्यही क्रम फरक हुँदाखेरिमा कसैले पूर्णगिरी गर्ने भए, कसैले जालन्धरको गर्ने भए, अनि सहस्रारमा चाहिँ
ओड्यान।
उड्याण पीठ, त्यो सबैको समष्टि पीठको चाहिँ भावना हुन्छ। त्यसैले अब जुन कामरूप पीठ छ, अब यो कामरूप पीठको चिन्तन चाहिँ मूलाधार चक्र अन्तर्गतको क्षेत्रमा गरिन्छ। मूलाधार चक्रको बारेमा मैले पहिले भनिसकिहालेँ। अब यो कुण्डली शक्तिको उद्गम स्थल हो। काम रूपको अर्थ के हुन्छ भन्दा काम भनेको इच्छा अथवा कामना, कामना अनुसार रूप बदल्न सक्ने शक्ति, यो सृष्टिको आदिम ऊर्जाको केन्द्र हो। मूलाधार चक्र भनेको हैन सृष्टिको चाहिँ आदिम ऊर्जाको केन्द्र हो। त्यसैले अब यसको मनोवैज्ञानिक अर्थ चाहिँ के भन्दा वासना, कामना र सृजनात्मकता है। सांसारिक वासना, किनभने मूलाधार चक्र पृथ्वी तत्त्वको प्रतिनिधि, पृथ्वी भन्ने बित्तिकै हामीले त्यसलाई संसार बुझ्नु पर्यो, सांसारिक वासना अनि कामना, कामरूप कामनाका कामना हैन, कामरूपी के अरे कामदेवको वास छ भनिएको छ, त्यो षड्चक्र कुण्डली हेर्नु भने। अनि सृजनात्मकता, सृष्टि हुन्छ, त्यसैले सृजनात्मकता यो चाहिँ प्रतीक भयो। अब कामरूप पीठको चिन्तन गर्नुको आशय चाहिँ के हो भन्दा अब यो वासना र कामनालाई दबाउने होइन। मैले पहिले पनि भने कि तन्त्रको आशय चाहिँ कुनै पनि चिजलाई दबाउनु भन्दा पनि त्यसलाई नै अब सकारात्मक ऊर्जाको रूपमा रूपान्तरण गर्ने।
है। जस्तो अहङ्कारको कुरा हैन, मैले धेरै जसो त्यो सन्धिकै प्रसङ्ग पनि आउँछ। जस्तो अहङ्कारलाई अरू दर्शनमा चाहिँ के भनिन्छ भन्दा अहङ्कारलाई त्याग भन्छ कि हैन, अहङ्कारलाई त्याग भन्छ। तर तन्त्रले के भन्छ? अहङ्कारलाई बढाऊ भन्छ। हेर्नुहोस् है, अहङ्कारलाई यति बढाऊ यति बढाऊ कि अब त्यो बढ्ने ठाउँ नरहोस् है कि अहम भावलाई, अहमको भावलाई बढाऊ भनेको। जस्तो अहिले हाम्रो अहङ्कार के छ, अहमको भाव के छ, सीमित छ। हामीले आफ्नो अहमको भावलाई एउटा निश्चित जातिमा चाहिँ सीमित गरेका छौँ, एउटा निश्चित क्षेत्रमा सीमित गरेका छौँ होइन, अथवा एउटा कुनै धर्ममा सीमित गरेका छौँ, एउटा देशमा सीमित गरेका छौँ नि। जस्तो कहिले हुन्छ नि कुनै मान्छे, जस्तो म उदाहरण दिउँ न, अब म नुवाकोटको मान्छे भने ए नुवाकोटको मेरै जिल्लाको, त्यो अहम भाव आइहाल्यो कि ममत्व कि ए मेरै जिल्लाको रहेछ नि त भन्ने हुन्छ नि त होइन। अब अलिकति माथि गएपछि क्षेत्रको कुरा आउँछ होइन, धर्मको कुरा आउँछ। हिन्दू भन्ने बित्तिकै ए हिन्दू मसँग मिल्ने भन्ने भयो नि, आफ्नोपन आयो क्या त्यहाँ होइन। अहमले ममत्व जागृत गर्छ होइन। तर तन्त्रले के भन्छ भन्दा त्यो त सीमित भएर नै हामीमा भेद आएको हो नि त। त्यसलाई यति बढाउने यति बढाऊ कि अब त्यसको त्यो चाहिँ अनलिमिटेड बनोस्, पूर्ण अहन्ता बनोस्। अब सबैलाई अहम, सबैमा अहम भाव देख्ने। अहिले चाहिँ हामीले सबैमा अहम भाव नदेखेर द्वैत भाव भएको, भेद देखिएको हो होइन। यो मेरो क्षेत्रको मान्छे, यो मेरो पार्टीको मान्छे, अथवा यो मेरो धर्म मान्ने मान्छे, यो मेरो देशको मान्छे भनेर अर्को देश अर्को धर्म भन्ने भयो नि त होइन। अनि उसलाई हामीले मभन्दा फरक, मभन्दा यो चाहिँ फरक हो भन्ने भयो नि त। सबैमा अहम भाव भयो भने के हुन्छ? सबै म हो नि त। अब सबै म भएपछि अब त्यहाँ भेद हुन्छ त? हुँदैन होइन। त्यसैले तन्त्रले के भन्छ भन्दा आफ्नो अहमलाई बढाऊ, पूर्ण अहमता बनाऊ। तिम्रो अहम भाव चाहिँ एउटा सीमित क्षेत्र, सीमित जाति, सीमित धर्ममा नरहोस्। तिम्रो अहम चाहिँ सारा विश्व ब्रह्माण्ड नै तिमी हो, तिमीभन्दा फरक छैन। हरेक उसमा चाहिँ अहम देख, म देख भन्छ। त्यसैले त्यसलाई पूर्ण अहन्तामा लैजाऊ भन्छ। त्यसैले अब यो वासना र कामनालाई पनि दबाउनुभन्दा, जस्तो मनोविज्ञान त्यही हो नि त, तपाईँले जति आफ्नो वासना दबाउनु भयो त्यति नै त्यो कुण्ठाको रूपमा रहेको हुन्छ। कुण्ठाको भाव एक दिन एक दिन प्रकट हुन्छ, त्यो भयानक भएर चाहिँ निस्किन्छ भन्छ मनोविज्ञानले होइन, फ्राइडले नै कुरा गरेको छ। त्यसैले त्यसलाई दबाउने होइन, बरु त्यसको अस्तित्वलाई स्वीकार गरेर त्यसलाई उच्च चेतनामा रूपान्तरण गर्नुपर्छ भन्छ है। अब यही कुरालाई एउटा अभ्यासको रूपमा रजनीशले ल्याउनु खोज्या हो। अब रजनीशले त्यो कुरा बुझाएको थियो भने पछि अब यसलाई गलत रूपमा पनि प्रयोग भयो होला, त्यसमा पनि नजाउँ है, अब आलोचना किन गर्ने।
यसो सुरु गरेँ आज।
पढ्ने काम गरिरहेको छु।
त्यसैले अब त्यो मनको त्यो तहमा रहने जुन वासना र कामना हो, त्यसलाई चाहिँ त्यो पनि एउटा त्यसलाई ऊर्जाको रूपान्तरण गर होइन। त्यसले उनले त्यही भने वास्तवमा सम्भोग से समाधि की ओर भनेको त्यही नै हो। त्यसको गलत प्रयोग भएको हुनसक्छ है, हुनसक्छ। त्यसैले त्यो हामीभित्र भएको जुन जैविक ऊर्जा हो, त्यो ऊर्जालाई चाहिँ तिमीले सत्यको रूपमा, परम कल्याणको रूपमा रूपान्तरण गर्न सक्छौ। त्यसलाई दबाउने होइन। दबायो भने के हुन्छ भन्दा त्यो कुण्ठाको रूपमा रहिरहन्छ, फेरि त्यो कुनै कुनै दिन त्यो चाहिँ बाहिर प्रकट हुँदाखेरिमा त्यसले चाहिँ हानि गर्न सक्छ। त्यसैले त्यसको अस्तित्व स्वीकार गरेर त्यसलाई चाहिँ आफ्नो शक्तिको रूपमा त्यसलाई विकास गर्नुपर्छ भन्ने कामरूप पीठको चाहिँ भावना गर्नुको आशय हो। अब त्यसपछि आउँछ अब जालन्धर पीठ। मैले चाहिँ यहाँ जालन्धर पीठ लिएको छु। अब सामान्यतया धेरै जसोले पूर्णगिरी पीठलाई लिएको देखिन्छ। त्यसैले मैले चाहिँ जस्तो पीठानाम तु आम्नाय भेदेन क्रमशः नियमात् भन्ने योगिनीहरूमा देखि आएको छ। पीठहरूको चाहिँ आम्नाय भेदले क्रम फरक हुन्छ कि। त्यसैले अब यो मैले चाहिँ सौभाग्य सुधोदयको क्रम लिएको छु। सौभाग्य सुधोदयमा चाहिँ जालन्धर आएको छ। र अब यो क्रम चाहिँ बढी भनौँ न मेरो लागि चाहिँ, यसको अर्थ अर्को गलत भन्नु खोजेको होइन, मैले चाहिँ यसलाई अलि बढी मेरो विचारमा यो अलिक ठिक हो कि जस्तो लाग्यो। किनभने पूर्णगिरी आउँछ, पूर्णगिरी पूर्णतामा आयो नि त होइन, कामरूप। त्यसै यो माथि माथि जाने क्रममा चाहिँ पूर्णगिरी, पूर्णताको पर्वत, गिरीको अर्थ होइन, पूर्ण पर्वतमा पुगेपछि पूर्णताको भाव आउने हुनाले त्यो चाहिँ बढी ठिक हो कि भन्ने मैले लिएको छु। अब यद्यपि यसलाई गलत भन्नु खोजेको होइन, त्यो कि त्यही भएर पनि होला पीठ त्यो आम्नाय अनुसार चाहिँ फरक फरक धारणा हामी पाउँछौँ। उहाँले पठाउनु भएको चाहिँ पुनै थियो र सामान्यतया त्यो कापु जाओ नै पाठ गरिराखेका हुन्छ।
तर सौभाग्य शुद्धोदयको यो क्रमलाई चाहिँ मैले मेरो लागि चाहिँ मैले त्यसलाई बढी सुट गरेँ भने मैले त्यो भने। यसको अर्थ तपाईँले जे अभ्यास गर्नुभएको छ त्यो गलत होइन है, फेरि त्यसलाई गलत रूपमा नलिनु होला। अब यसको जालन्धर पीठको चाहिँ भावना चाहिँ अब अनाहत चक्रमा, अनाहत चक्रको क्षेत्र भनेको अब यो नाभिदेखि माथिको क्षेत्रमा चाहिँ यहाँ मुटुसम्म हृदयमा गरिन्छ। अब यो चाहिँ ऊर्जाको प्रशोधन केन्द्र हो। जस्तो यहाँ आइसकेपछि चाहिँ यो हृदय चक्र, हृदय चक्रमा आइसकेपछि के हुन्छ भन्दाखेरिमा हृदय भन्ने बित्तिकै हामी करुणा, प्रेम होइन, यो भावना बुझ्छौँ नि, स्नेह, मैत्रीको भावना बुझ्छौँ। अब यहाँ आइसकेपछि चाहिँ के हुन्छ भन्दा अब हाम्रो जुन एउटा कामना वासनाको जुन भाव थियो, त्यो ऊर्जा थियो, अब प्रशोधित हुँदै हुँदै अब त्यही चिज चाहिँ अब करुणा होइन, प्रेममा रूपान्तरण हुन्छ कि। त्यो किन हुन्छ भने जस्तो तपाईँले आफूभित्रको वासनालाई, कामनालाई वा त्यो जुन भाव छ नि, माया र ममताको भावलाई सीमित गर्दा मात्रै त्यो चाहिँ त्यसले नेगेटिभ जस्तो देखिएको, त्यसलाई जब बढाउनुहोस् त, जस्तो मायाको भाव भनौँ न, अहिले अहमको भाव भने नि मैले, मायाको भाव, त्यो अहम यो मेरो हो भनेपछि माया भाव हो नि त, यो मेरो हो, फुट्यो भने के हुन्छ, भाइ आँखा चस्मा छ, मेरो चस्मा भन्ने भयो। अब अर्काको भने चाहिँ यो अर्काको के फरक पर्दैन भन्यो भने यो चिजप्रति माया हुँदैन होइन। अब यो मोबाइल मेरो होइन तर यो पनि मेरै हो भन्ने भयो भने यसलाई हानि हुँदाखेरि मेरो मोबाइल फुटे जस्तै हुन्छ है, त्यसैले यसलाई मैले सुरक्षित गर्नुपर्छ भन्ने भाव राखियो भने अब यो जुन अहिले चाहिँ सीमित हुँदा चाहिँ त्यो के थियो, त्यसले द्वन्द्व या भेदको भाव दिन्थ्यो। अब त्यो मायालाई हामीले बढायौँ भने सबैलाई माया उत्तिकै स्नेह गर्ने भाव पैदा भयो भने त अब प्रशोधित भएर त्यसले अब करुणा हृदय क्षेत्रमा पुग्ने बित्तिकै के भयो त होइन, करुणा, सबैप्रति माया प्रेमको भावना भने हिजो चाहिँ कामरूप पीठमा हुँदाखेरिमा सीमित अवस्थामा हुँदा चाहिँ त्यो एउटा सीमित जाति, सीमित क्षेत्र, आफ्नो परिवारलाई मात्रै माया गर्ने हुन्थ्यो त्यो व्यक्ति। अब उसले आफ्नो मायाको भावलाई बढायो क्या होइन। तपाईँले पढ्नुभयो होला नि के नेपाल सानो छ भन्ने देवकोटाको एउटा निबन्ध बडो राम्रो छ कि। उनले के भन्छन् भन्दा त्यो माया भन्ने चिज चाहिँ बढाएर त्यसले मतलब त्यो घट्दैन होइन। मतलब सामान्यतया जस्तो कुनै व्यक्ति आफ्नो देशलाई माया गर्नेछ भने त्यो पुरा विश्वलाई पनि माया गर्न सक्ने हुन्छ, हुनसक्छ, त्यसलाई आफूले बढाउनु पर्यो होइन। कुनै मान्छे राष्ट्रवादी भने के, राष्ट्रप्रेम गर्नुको अर्थ आफ्नो देशलाई मात्र माया गर्नु हो त, अर्को देशलाई माया गरेर पनि आफ्नो देशलाई माया गर्न सकिँदैन र? सकिन्छ नि होइन। त्यो प्रेमको भावनालाई आफ्नो देशमा मात्रै सीमित गरेर अरूप्रति घृणा भाव जगाएर धेरै कुरा बिग्रिएको छ नि होइन। हाम्रोमा राष्ट्रवादिता भनेको चाहिँ अर्को देशलाई घृणा गर्नु, आफ्नो देशलाई मात्रै माया गर्नु नै राष्ट्रप्रेम हो, वास्तविक प्रेम हो भनेर बडो ठुलो ठुलो भाषण दिएर अर्को देशको चाहिँ विरोध गर्ने, अर्को देशको विरोध गरेर आफ्नो देशको माया हुन्छ भन्ने छ र ग्यारेन्टी छ र? छैन नि। अरू देशलाई माया गरेर पनि आफ्नो देशलाई माया गर्न सकिन्छ। त्यसैले विश्व सिद्धान्ती बनाउँ भन्छन् कि देवकोटा त्यो निबन्धमा बडो राम्रो छ। यहाँ पनि त्यही हो। त्यसैले अहमको जुन भाव हो त्यो भावलाई चाहिँ हामीले बढायौँ, त्यो मायाको भावलाई चाहिँ प्रशोधित गरेर सबैमा माया गर्न सकिन्छ। आफ्नो परिवारलाई माया गरेर पनि अरूलाई पनि माया गर्न नसकिने होइन। त्यसैले त्यसरी चाहिँ बढाउन सकिन्छ भन्ने। अब यो जालन्धर पीठको चाहिँ अर्थ त्यो हृदय चक्रमा अथवा अनाहत चक्रको क्षेत्रमा गरिने जुन भाव हो त्यसले चाहिँ त्यो हृदयमा हुने जुन माया, प्रेम, सद्भाव, सबैप्रति स्नेहको भाव हो त्यो भावलाई बढाऊ होइन, त्यसलाई चाहिँ विशाल बनाऊ भन्ने त्यसको चाहिँ आशय हो। र अब यो चाहिँ अब मनोवैज्ञानिक अर्थमा चाहिँ भावनाको सन्तुलन र सञ्चारको प्रतीक हो। जस्तो अब कामरूप पीठबाट उठेको कामना वा आवेग चाहिँ अब जालन्धर पीठमा आइसकेपछि के हुन्छ भन्दा विवेक, अब त्यसलाई विवेकले एउटा स्वरूप दिन्छ अथवा विवेकमा त्यो बाँधिन्छ भनौँ अथवा विवेकको रूपले रूप आकार ग्रहण गर्छ। हिजो चाहिँ सीमित थियो होइन, सीमित थियो, अब त्यो ठुलो भएर त्यसले विवेकमा हुन्छ र अब त्यो चाहिँ संयमित बन्छ। अनि अहम चाहिँ अब सामाजिक र तार्किक रूपमा चाहिँ सन्तुलित बन्छ र अब विस्तारित भयो नि त। विस्तारित भइसकेपछि त्यसले एउटा अब बिस्तारै त्यो परम चेतनासँग चाहिँ एकाकार बन्नमा चाहिँ अब त्यो सहयोगी बन्न थाल्छ। र यहाँ आइसकेपछि अब आफ्नो भावना चाहिँ, भावनाहरूलाई चाहिँ उसले कला, वाणी, रचनात्मक व्यक्त। अब यो चाहिँ त्यहाँ पुगेपछि त्यो उसमा आउँछ, के अरे बडो कवि बन्छ भन्छ कि। कवि हृदय भनेको त हामी सामान्यतया कवि हृदय भनेको बित्तिकै भावुक भन्ने बुझ्छौँ नि होइन। यो मान्छे बडो कवि हृदयको छ भने बडो भावुक छ भन्नु खोजेको नि होइन। भावना चाहिँ हृदयको कुरा भयो। अब त्यसलाई विवेक चाहिँ अब विवेक भनौँ अथवा भनौँ न त्यो एउटा त्यो भावनालाई सही ढङ्गमा चाहिँ प्रयोग गर्ने कला चाहिँ बुद्धिको विषय भयो। त्यसैले यहाँ आइसकेपछि, यो क्षेत्रमा आइसकेपछि व्यक्ति बडो कलात्मक बन्ने, उसको वाणी मधुर बन्ने, ऊ कवि विभिन्न प्रकारका काव्य रचना गर्न समर्थ हुन्छ भनेर त्यसलाई भनिएको छ। यसको आशय चाहिँ के भन्दा ऊ बडो भावुक हृदयको हुन्छ, होइन, स्नेहिल हृदयको हुन्छ, प्रसन्न हुन्छ, सदैव प्रसन्न रहने त्यस किसिमको बन्छ भन्ने आशय हो। अब पूर्णगिरीको चिन्तन चाहिँ आज्ञाचक्रमा गरिन्छ। पूर्णगिरी शब्दको अर्थ पूर्णताको पर्वत। अब यही अहिले मैले भने यो चाहिँ तपाईँको पूर्णगिरी र जालन्धर चाहिँ कहीँ कहीँ त्यो व्यत्यय भन्छ कि क्रमले व्यत्यय हुन्छ। जस्तो यसमा एउटा उदाहरण दिइहालौँ। जस्तो त्यो षट्चक्रको चिन्तनको क्रममा पनि कतिको परम्परामा चाहिँ के हुन्छ भन्दा षट्चक्रमा जुन तत्त्वको चिन्तन हुन्छ, पृथ्वी मूलाधार चक्रमा पृथ्वी तत्त्वको हुन्छ, त्यसपछि स्वाधिष्ठान चक्रमा चाहिँ पृथ्वी के अरे जल तत्त्वको नभएर कतिले अग्नि तत्त्वको चिन्तन गर्छन् हो है। के अरे महिम मूलाधारे कमपि मणिपुरे हुतवहम, महिम मूलाधारे, मूलाधार चक्र मही भनेको पृथ्वी, महिम मूलाधारे कमपि मणिपुरे हुतवहम, कम भनेको जल होइन, जल र हुतवह भनेको अग्निलाई चाहिँ मणिपुरमा भावना गर्ने, त्यहाँ बिचमा स्वाधिष्ठानलाई छोड्ने, त्यस्तो खालको पनि पाइन्छ। त्यो चाहिँ साम्भव क्रममा देखिन्छ, तर शाक्त क्रममा चाहिँ पृथ्वी अनि जल अनि अग्नि यो क्रमले चाहिँ भावना गरिन्छ। त्यसैले त्यो आम्नाय अनुसार त्यस किसिमको क्रममा भिन्नता हुन सक्छ। त्यसैले मैले चाहिँ जालन्धर मेरो भनौँ न मैले आफूले गर्ने अभ्यासमा चाहिँ कामरूपपछि जालन्धरको अभ्यास, जालन्धर पीठको अभ्यास चाहिँ गर्ने गरेको छु। त्यसको अर्थ यहाँहरूले गर्ने अभ्यास त्यो गलत भन्नु खोजेको होइन, त्यो पनि हुनसक्छ आफ्नो आम्नाय भेदले अथवा गुरुको उपदेश अनुसार फरक हुनसक्छ है। त्यसैले अब पूर्णगिरी शब्दको शाब्दिक अर्थ नै पूर्णगिरी, गिरी भनेको पहाड भयो, पूर्ण भनेको पूर्ण भइहाल्यो। त्यसैले पूर्णताको गिरी, पूर्णताको शिखर होइन। भनेपछि अब कुण्डली शक्ति चाहिँ कामरूप र जालन्धरलाई पार गर्दै यहाँ आएपछि जब साधकले पूर्णत्व समाधिको अवस्था प्राप्त गर्दछ त्यहाँ आइसकेपछि है। अब के भने यो मन, अब आज्ञाचक्र मनको अवस्थाबाट अब समनाको अवस्थाबाट व्यक्ति चाहिँ उन्मनाको अवस्थामा पुग्छ। हेर्नुहोस् है, समना मनले युक्त हुने अवस्था समना भयो, अब उन्मना मनबाट रहित अवस्थामा पुग्छ। भनेको मनबाट रहित अवस्था भनेको मन त छ तर मनले प्रतिक्रिया नदिने अवस्था हैन, जुनसुकै जे गरे पनि प्रतिक्रिया नदिने। हामी त्यस्ता खालका सिद्धहरू, महासिद्धहरूको जीवनी पढ्दा थाहा पाउँछौँ नि हैन, कसैले गाली गरोस् कि प्रशंसा गरोस् कि कसैले केही ल्याएर खान दियोस् कि नदियोस् कि, एकदम निष्प्रिय भाव हैन। त्यो चाहिँ उन्मना अवस्था भन्छ त्यसलाई, मन रहित अवस्था। अब जस्तो भनौँ न, अब चिया आयो, कसैलाई दुधको चिया मिठो मनपर्छ नि, दुधको चिया आयो भन्ने हुन्छ, कालो चिया आएन अनुहारमा कसैको भाव आउँछ नि, त्यो चाहिँ मनले तुरन्त प्रतिक्रिया दिने अवस्था भयो। अब मन प्रतिक्रिया रहित छ भने जेसुकै आओस् हैन, जेसुकै हो
गुरु उन भने उठ्ने हो, किन उन्मेष भनेको आँखा खोल्ने भयो होइन, उन्मना भनेको मन उठ्ने भयो होइन।
हो, मनबाट माथि उठ्ने, मनबाट माथि उठ्ने अवस्था। त्यसैले अब यहाँ चाहिँ पूर्णत्वको अवस्थामा पुग्छ, समाधिको अवस्था चाहिँ प्राप्त गर्दछ। अनि यसको मनोवैज्ञानिक अर्थ चाहिँ आत्मबोधको प्रतीक भनौँ। अब त्यहाँ भइसकेपछि चाहिँ अब उन्मना तहमा पुग्न थालेपछि त अब आत्मबोध हुने भयो, अब भ्रम द्वन्द्व अपूर्णताको भावना मुक्त हुन्छ। त्यसैले अब पूर्ण मानसिक शान्ति र द्वैत भावको उदय हुनु नै पूर्णगिरीको अवस्थामा पुग्नु हो। त्यसैले त्यहाँ पूर्णगिरी पीठको चाहिँ भावना गर्नुको आशय चाहिँ त्यो हो। भनेको मतलब यसरी त्यो भावना गर्दै जानु भनेको चाहिँ मतलब आफूलाई मैले यसरी विकसित गर्दै गएको छु भन्ने त्यो चिन्तन हो होइन। अब भनौँ अहिले हाम्रो यी साधनाका यी प्रणालीहरू चाहिँ कस्तो भयो भन्दाखेरिमा केवल रिचुअल भयो कि। जस्तो उदाहरणको रूपमा जस्तो हामी व्रतबन्ध संस्कार हाम्रो बच्चाहरूको गराउँछौँ, उपनयन संस्कार होइन। उपनयन संस्कार भनेको त वास्तवमा त्यो 8 वर्षदेखि गुरुले मन्त्रदान दिएपछि 25 वर्षसम्मको अवधि हो नि त। त्यो 25 वर्षको अवधिलाई हामी 2 घन्टामा पुरा गरेका हुन्छौँ, नाटक गरे जस्तो। कोही एउटा फिल्ममा 3 पुस्ता पुरै चित्रण भएको हुन्छ नि, तर त्यो 2 घन्टामा 3 पुस्ता आएको हुँदैन। तर हामीलाई यति भ्रम पैदा हुन्छ कि त्यो 3 पुस्तै देखाएको हुन्छ कि हामीले साँच्चै जस्तो लाग्छ नि हामीलाई, अचम्म हुन्छ नि। 2-3 घन्टाको फिल्ममा एउटा व्यक्ति जन्मेर मरिसक्दा पनि हामीले साँच्चैकै उसको त्यो वृद्धिलाई पुरै एकदम रियल जस्तो लाग्छ कि, तर त्यो 3 घन्टाको कुरा हो नि त्यो।
समावर्तन त 5 मिनटमा सकिन्छ अझ।
सिद्धिन्छ हैन। अब गुरुले मन्त्र दिएपछि त्यो पुरा 25 वर्षसम्म ब्रह्मचर्यमा रहेर सिक्ने कुराको त्यसको अनुकरण हो वास्तवमा त्यो संस्कार। त्यो एकैचोटि त हुँदैन, तर त्यसलाई हामीले रिचुअलमा बाँधेर त्यस्तो बनाएका छौँ, 3 घन्टामै सिद्ध्याइदिन्छौँ भने जस्तै यो साधना पनि त्यही हो। अहिले हामीले गर्दाखेरि के दैनिकमै गर्दा चाहिँ कामरूपदेखि लिएर सहस्रारसम्म भावना गरिसक्यौँ कि होइन। हुन त त्यसले त्यो मानसिक रूपमा मान्छेलाई तयार बनाउँछ, तर त्यो हुने चाहिँ बिस्तारै हुने नै प्रोसेस हो वास्तवमा, त्यो बिस्तारै उठ्ने नै क्रम हो। अब एकैचोटि कामरूप उठ्नु भावना गर्यो, त्यसपछि जालन्धरमा त्यसो भावना गर्यो, अनि पूर्णगिरीमा गर्यो, त्यसपछि अथवा पूर्णगिरी होइन, त्यसरी चाहिँ ठ्याक्कै भइहाल्ने त होइन नि त, त्यो एउटा बिस्तारै हुने प्रोसेस हो। तर जे होस् यसले मान्छेलाई मनलाई त्यो अवस्थामा लान मद्दत गर्छ, मनलाई त्यसरी तयारी बनाउँछ, त्यसैले यो ठिकै छ है। अब भैरवको लक्षण चाहिँ के छ विज्ञान भैरवमा भने, यहाँले विज्ञान भैरव हेर्नुभयो भने देखिनु भएको छ। भीरूणाम अभयप्रदो भव भया क्रन्दस्य हेतुस्ततो हृद्धाम्नि प्रथितश्च भीरवरुचाम ईशोन्तकस्यान्तकः भीरं वायति यः सयोगि निवहस्तस्य प्रभुर्भैरवो विश्वस्मिन् भरणाधिकृत विजयति विज्ञानरूपः पर। मैले अन्त्य मात्रै आएँ, विज्ञानरूपः है, विज्ञान भनेको विशिष्ट ज्ञान अथवा चेतना रूप परम तत्त्वलाई नै भैरव भनिएको छ, जसले भीरूणाम अभयप्रद, जो डराएका छन् उनीहरूलाई अभय प्रदान गर्ने, डराएकालाई अभय प्रदान गर्ने है। यो ख्याल गर्नुलाई। अहिले त्यो भैरवको उपासनाले जस्तो मनोविज्ञान, किन भैरवको स्वरूप त अत्यन्त डरलाग्दो छ नि, अत्यन्त डरलाग्दोको भावना गरेर डर कसरी हट्छ भन्ने लाग्न सक्छ नि होइन। मनोविज्ञानमा त त्यही हो नि त, विषस्य विषम औषधम, विषको औषधि विष नै हो होइन, डायमन्ड कर्स डायमन्ड भन्छ नि होइन। डरको भावनालाई हटाउनलाई डरकै चिन्तन गर्नुपर्छ। भव भया क्रन्दस्य हेतुस्तत, भव भय संसार रूपी भयबाट जो चाहिँ डराएको छ अथवा जसमा चाहिँ भय, संसार रूपी भयले चाहिँ जो पीडित छ त्यसको चाहिँ आक्रन्दस्य, उसलाई चाहिँ हेतु भनेको उसको त्यो चाहिँ कारण हो, त्यो भनेको उसलाई चाहिँ मुक्त गर्नुको कारण हो त्यो। हृदधाम्नि हृदयरूपी धाममा प्रथित, हृदयरूपी धाममा जानिने अथवा हृदयरूपी धाममा अनुभव गरिने तत्त्व हो हैन। भीर बरुचाम ईशः, भीर भीर भने नि त भीर डर, भीर बरुचाम ईशः, ईश भनेको प्रेरक, जो कुनै पनि काम गर्नका लागि डराइरहेका छन्, मैले यो मेरो काम सफल हुन्छ कि हुँदैन, मैले काम गर्ने कि नगर्ने भनेर चाहिँ दुविधामा छन्, उनीहरूको लागि ईश प्रेरक हो। अन्तक, अन्तकस्य अन्तक, अन्तक भनेको काल, कालको पनि काल भनेको काललाई पनि अन्त गर्ने हैन, महाकाल भन्छ नि, कालको पनि काल। भीरम वायति यः सयोगी निवह तस्य प्रभुर्भैरवो। भीरम वायति, भीरम त्यो वायति भनेको चाहिँ ग्रहण गर्छ, यह जसले चाहिँ स्वयोगी निवह, स्वयोगी निवह आफ्नो योगी, आफ्नो योगित्व भनौँ न, आफ्नो योग भनेको चाहिँ जीवात्मा र परमात्मालाई योग मतलब जोड्ने, त्यो जसले त्यो जोड्न सकेको छ त्यसको नाम नै योगी हो। स्वयोगी निवह तस्य प्रभु, त्यो योगीको चाहिँ प्रभु भनेको मतलब उसको मालिक भनौँ अथवा उसलाई समर्थता प्रदान गर्ने त्यो भैरव हुन्। र उनी चाहिँ विश्वस्मिन भरणाधिकृत विजयते, उनले चाहिँ यो विश्वमा भरण आदि, भरण रवण र वमन, भ र ब तिनवटा अक्षरले मिलेर बनाएको छ। भरण भनेको चाहिँ भरण गर्ने, भरण पोषण पालन गर्ने स्थिति शक्ति भयो। रवण भनेको चाहिँ संहार गर्ने, संहार शक्ति भयो। अनि वमन भनेको चाहिँ सृष्टि गर्ने, वमनको अर्थ ओकल्ने है, ओकल्नु भनेको आफूभित्रको जगतलाई बाहिर ल्याउने। त्यो पहिले प्रारम्भिक अवस्थामा के थियो जगत भन्दाखेरिमा त्यो अद्वैत तत्त्वभित्र भैरवभित्र चाहिँ भित्रै थियो, उसले चाहिँ बाहिर ओकल्ने काम गर्छ भन्छ। त्यसैले बामा भन्ने शक्ति आउँछ नि, बामा ज्येष्ठा रौद्री। बामा भनेको सृष्टि गर्ने शक्ति, ज्येष्ठा भनेको स्थिति गर्ने शक्ति, रौद्री भने संहार गर्ने शक्ति। भरण रवण र वमन गर्ने हुनाले त्यस्तो विज्ञान रूप, त्यस्तो चैतन्य परम चैतन्य तत्त्वलाई नै भैरव भनिन्छ भनेर आएको छ। अब हामी अष्टभैरवको भावना गर्छौँ है। भैरव भन्ने बित्तिकै अष्टभैरवको चाहिँ भावना आउँछ। यद्यपि भैरवका धेरै प्रकारहरू छन्, तर सामान्यतया हामीले भावना गर्ने भनेको अष्टभैरवको भावना हो। र अब यो अष्टभैरव भनेका चाहिँ अब अष्टभैरवका शक्ति अष्टमातृका, मैले अस्तिकै प्रसङ्गमा पनि अष्टमातृका प्रश्न आएको थियो, अष्टपाससँग जोडेर मैले कुरा गरेको थिएँ। यी भैरवका अष्टमातृकाहरू छन्, पछि यहाँ आउँछ।
अब यी अष्टपाशसँग सम्बन्धित छन् अष्टभैरवहरू। अष्टपाश के भन्दा घृणा शङ्का भयम लज्जा जुगुप्सा कुल जुगुप्सा चेति पञ्चमी कुलम शीलम च जाति स अष्टौपाशा प्रकृता भन्छ। घृणा, शङ्का, भय, लज्जा, जुगुप्सा, कुल, शील र जाति, यो 8 प्रकारको चाहिँ पास छ। यो पासलाई नष्ट गरेर अथवा यो पासलाई आफूभित्र विलय गरेर अथवा आफूले सङ्कर्षण गरेर आफूले त्यो साधकको अथवा भक्तको पासलाई आफूले ग्रहण गरेर उसलाई त्यो बन्धनबाट मुक्त गरिदिने चेतनाको नाम नै भैरव हो, हैन। ती चाहिँ अब ती 8वटा भनेका हरेकसँग सम्बन्धित छन्। र अब भैरव र प्रकाश र विमर्शको एकाकार अवस्था, जहाँ चाहिँ अब साधक आफ्नो अहङ्कारको बलि दिने। अब बलि दिनु भनेको अब प्रत्यक्ष बलि पनि हुन्छ, नहुने होइन, होइन। अब खासमा चाहिँ अब जुन बलि भनिन्छ त्यो बलि भनेको चाहिँ त्यो तहमा पुगेपछि भनौँ न। अब प्रारम्भिक अवस्थामा त प्रत्यक्ष बलि, अब त्यसको सामाजिक समाजशास्त्र पनि सँग पनि जोडिएको विषय छ। त्यसैले अब बलिको विषयमा पनि धेरै मतलब विरोध गर्नुपर्ने पनि देख्दिनँ म। अब यदि म आफू मांसाहारी होइन, तर अब शास्त्रले बलिको कुरा गरेको छ, बलिलाई निषिद्ध मान्दैन। पितृ र देवतालाई उद्देश्य गरेर बलि दिन सकिन्छ भनेर वेदले पनि भनेको छ। तर त्यो प्रारम्भिक अवस्था हो। त्यो साधनाको स्तरमाथि गइसकेपछि जब अद्वैत भावमा मान्छे पुग्न थाल्छ, त्यसपछि स्वतः व्यक्तिमा चाहिँ त्यो दया करुणाको भाव आइसकेपछि अनि उसले चाहिँ त्यो आफूभित्रको काम, क्रोध, लोभ, मोह, होइन, षड्रिपु 6 प्रकारका यी वासनाहरूलाई नै बलि दिने हो भन्ने रूपमा बुझ्छ। त्यसैले त्यो वास्तवमा आफ्नो अहङ्कारको बलि दिनु अथवा अहङ्कारको बलि भने चाहिँ अब यहाँ अहङ्कारको समर्पण त्याग भनेको त्यही अहङ्कारको त्याग भनेको सङ्कीर्ण क्षेत्रमा आफ्नो अहङ्कारको त्याग, त्यसलाई चाहिँ त्यो सङ्कीर्णताको जालो हटाइसकेपछि समग्रतामा अहङ्कार पैदा गर्नु चाहिँ फेरि पूर्ण आफ्नो अहमलाई पूर्ण मात्रामा विस्तार गर्नु चाहिँ फेरि गलत होइन। त्यसैले सीमित क्षेत्रमा तिमीले आफ्नो अहङ्कार राखिराखेको छौ भने त्यसलाई चाहिँ त्यो जालोलाई चाहिँ फुटाऊ भनौँ न। यो अब यहाँ अथवा भनौँ यहाँ यो यसलाई मानौँ यहाँ अहिले आकाश छ, अहिले चिया छ, यो चिया सिद्धिएपछि आकाश रहन्छ नि, स्पेस रहन्छ नि, होइन।
आकाश हुन्छ।
त्यसलाई च्यादियो भने त्यो यहाँको आकाश अब महाआकाशमा चाहिँ मिल्छ। ठिक, अब हाम्रो अहम चाहिँ सीमित छ कि लिमिटेड छ नि, आफ्नो परिवारमा सीमित छ, आफ्नो धर्ममा सीमित छ, आफ्नो देशको सीमामा सीमित छ, होइन। त्यसलाई हटाइदियो भने अनि विश्व ब्रह्माण्डमै फैलिन्छ अनि विश्व ब्रह्माण्डलाई म भन्ने ठान्न थाल्छ। त्यो चाहिँ वास्तविक बलि हो, वास्तविक बलि चाहिँ त्यो हो। तर त्यो प्रत्यक्ष बलिको पनि त्यसलाई मतलब मनलाई त्यही हिसाबले अभ्यस्त गराउने एउटा प्रक्रिया हो, त्यो गलत चाहिँ होइन। अब यसको आदिदैविक अर्थ, आध्यात्मिक अर्थ यो हो। आदिदैविक अर्थमा चाहिँ अष्टभैरव भनेको ब्रह्माण्डको समय, देश र प्रकृतिको सञ्चालक र अब यो नियन्त्रण गर्छ, नियन्त्रण गर्छ नियन्ताको रूपमा चाहिँ लिइन्छ। त्यो एउटा यस्तो शक्ति हो, आदिदैविक शक्ति हो, जसले समय भनेको टाइम, देश भनेको स्पेस, टाइम एन्ड स्पेस, होइन, अनि प्रकृतिलाई चाहिँ सञ्चालन गर्छ, नियन्त्रण गर्छ। त्यो शक्तिको नाम चाहिँ वास्तवमा भैरव हो। त्यसैले प्रकृतिमा आउने परिवर्तन, ब्रह्माण्डीय उथलपुथल, होइन, समय चक्रलाई सन्तुलित राख्ने र अब यो विनाश भनेको सृष्टि र संहारको चक्रलाई चाहिँ चलाइरहने त्यो तत्त्वको नाम नै भैरव हो। किन भरणाधिकृत विजयते भन्यो नि माथि, होइन, भरणाधिकृत, भरण आदि गर्ने भनेपछि भरण, रवण र वमन गर्ने, सृष्टि स्थिति र संहार गर्ने त्यो तत्त्वको नाम नै भैरव हो। अब आदि भौतिक अर्थमा चाहिँ पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र र आत्मा। हेर्नुहोस् अष्टमूर्ति। अब अष्टमूर्ति शिवको अष्टमूर्तिमा पनि यी पृथ्वी, जल, तेज, पञ्चमहाभूत अनि सूर्य, चन्द्र, आत्मा आउँछन्। अनि अष्टभैरवलाई पनि हामीले त्यो आदि भौतिक अर्थमा हेर्दा चाहिँ पञ्चमहाभूत अनि सूर्य, चन्द्र र आत्माका रूपमा अष्टभैरवलाई लिन सकिन्छ। त्यसैले अब हाम्रो शरीर, दृश्य जगत, सारा ब्रह्माण्ड यिनी तत्त्वबाट बनेको छ। त्यसैले उनी तिनै तत्त्वका चाहिँ निर्माता हुन्, तिनै तत्त्व हुन् भन्ने देखियो है। अब समाज र प्रकृतिमा देखिने बाह्य भय, रोग, शत्रु, दुर्घटना, प्राकृतिक प्रकोपहरूसँग लड्ने र भौतिक जगतमा सुरक्षा प्रदान गर्ने शक्तिको रूपमा आदि भौतिक रूपमा भैरवको पूजा गरिन्छ। भैरवको पूजा गर्नुको आशय के हो भन्दा बाहिरी जुन भय छ, सांसारिक भय, होइन, भव भय माथि आयो, त्यसै रोग, शत्रु, यी विभिन्न प्रकारका भय, दुर्घटना, प्राकृतिक प्रकोपसँग लड्ने र त्यसबाट सुरक्षा प्रदान गर्ने शक्तिका रूपमा चाहिँ भैरवलाई लिएर पूजा गरिन्छ आदि भौतिक रूपमा भने। आदि दैविक रूपमा चाहिँ उनी आफै के हुन् भन्दा ब्रह्माण्डका, होइन, सञ्चालक हुन्, जसले समय काललाई पनि, कालका पनि काल हुन्, काललाई पनि आफूभित्र समेटेर चाहिँ महाकालको रूपमा पुरा विश्व ब्रह्माण्डलाई चाहिँ सञ्चालन गरिरहेका छन्, प्रकृतिलाई सञ्चालन गरिरहेका छन्।
भने आध्यात्मिक रूपमा चाहिँ हुने के हुन्छ भन्दा समग्र एउटा चेतनाका चाहिँ प्रतीक हुन् होइन, यो चाहिँ भयो। अब तान्त्रिक साधनाको क्रममा भैरवले पार्ने मनोवैज्ञानिक प्रभाव के हो त भन्दा भयको चाहिँ विरेचन। जस्तो भैरव अब उग्र रूपको ध्यान गर्दा आफ्नो अवचेतन मनमा लुकेको डर र मृत्युको भय हट्छ भन्ने मानिन्छ। अब जो एकदम डरलाग्दो स्वरूप छ त्यो डरलाग्दो स्वरूपको ध्यान गरेर भयलाई हटाउने, त्योभन्दा डरलाग्दो चिजै नभएपछि अर्को सामान्य डर त अब डर रहँदैन नि त होइन। त्यसैले भैरवको जुन उग्र स्वरूप छ त्यो उग्र स्वरूपको चिन्तन गरेर अनि मनका ती भयहरूलाई चाहिँ हटाउने भनेको मतलब त्यो उग्र जुन तत्त्व हो त्यो उग्र तत्त्व उग्र देवताले आफूभित्रको सारा भयका भावहरूलाई चाहिँ उसले आफूभित्र लिएको छ। त्यसैले अब म भय शून्य भएको छु भन्ने चिन्तन गर्यो भने डरबाट मुक्त हुन्छ भन्ने त्यो आशय हो। त्यसैले मनोवैज्ञानिक रूपमा आफूलाई त्यसरी तयार गर्नका लागि हुन्छ र भयको विरेचन हुन्छ। विरेचन भनेको बाहिर निस्किने होइन, क्याथर्सिस भन्छ क्यारे होइन अहिलेको उसमा चाहिँ। अब छाया व्यक्तित्व भनेको मतलब जस्तो आफूभित्र चाहिँ कुनै पनि मान्छेले आफूभित्रको नराम्रो पक्षलाई चाहिँ सकेसम्म लुगाउन चाहन्छ नि होइन, त्यो मान्छेको स्वभाव हो, स्वाभाविक स्वभाव हो। तर भैरव साधनाको साधकलाई चाहिँ साधकको त्यो जुन ऊभित्रको काम, क्रोध, लोभ, उग्रता आदिको भावना छ त्यो भावनालाई चाहिँ दबाउनुको साटो त्यसलाई स्वीकार्न, त्यो माथि पनि आएको थियो, त्यसलाई स्वीकार्ने र त्यसलाई ऊर्जा, त्यो उग्र ऊर्जालाई चाहिँ साधनाको माध्यमबाट रचनात्मक आध्यात्मिक शक्तिमा रूपान्तरण गर्न सिकाउँछ यो भावले भन्छ। जस्तो यो चाहिँ जस्तो यहाँहरूले अघोरीहरूको साधना हामी यो कुरा देख्छौँ। जस्तो अघोरीहरूले अघोर होइन, अघोरको अर्थ दुईवटा हुन्छ, एउटा चाहिँ घोर रहित अ जुन उपसर्ग लागेको छ त्यसको अर्थ के हुन्छ भने त्यो नेगेटिभ भन्छ नि, जहाँ घोर छैन, जहाँ डर छैन। देख्दा त अघोर अघोरी भन्ने त्यही हामी सामान्य डरलाग्दो भन्ने अर्थ नि हुन्छ नि होइन, डर लाग्दो पनि भयो, डर छैन भने डर लाग्दोबाटै डर हट्ने भएको हुनाले अघोर भने हो कि वास्तवमा। र उनीहरूले गर्ने जुन उग्र साधना हो त्यो उग्र साधना भनेको चाहिँ त्यो आफूभित्रको उग्र भाव, उग्र भय होइन, जुन उग्र काम, उग्र क्रोधको भाव छ त्यसलाई चाहिँ परास्त गर्नका लागि गरिने साधना हो। जस्तो एउटा उदाहरण दिन्छु म, जस्तो शव साधना उनीहरूले गर्छन्, लासमाथि बसेर मन्त्र जप गर्ने। त्यो वास्तवमा के हो भन्दा मृत्युको भयबाट डर, आफूलाई मृत्यु भयबाट भय जित्ने साधना हो। किनभने सबभन्दा ठुलो डर के हो त मान्छेको? मृत्यु हो, मृत्युको भय हो। सामान्य रोगबाट त डर लाग्छ, तर सबैभन्दा ठुलो डर चाहिँ मृत्युको भय हो। मृत्युको भय किन भन्दा हामीलाई के विश्वास छैन भने मरेपछि म फेरि अर्को जन्म लिन्छु कि लिन्न भन्ने विश्वास छैन। विश्वास भयो भने डर हुँदैन, फेरि विश्वास नभएरै डर भएको हो। जस्तो उदाहरणको रूपमा हामीलाई निन्द्रा कति मिठो लाग्छ नि, प्रिय लाग्छ नि। ल मानौँ कुनै एउटा सिद्ध तपाईँहरूले एकदमै विश्वास गर्ने मान्छे टक्क तपाईँ सुत्नै लागेको बेलामा चाहिँ तपाईँको कोठामा उपस्थित भएर खबरदार ननिद्राई, निदाइस् भने त भोलि बिउजिनस् भनिदियो भने निद्रै लाग्दैन, अब निद्रा लाग्छ, सिद्धि, अब निद्रा लाग्दैन, अब निद्रा लाग्दैन। अब हामीलाई निद्रा किन प्रिय भएको छ भन्दा विश्वास छ नि त, म भोलि बिउजिन्छु भन्ने विश्वास छ नि त। म भोलि बिउजिन्न कि भन्यो भने त मान्छे सुत्नै सक्दैन नि, उसलाई विश्वास छ म भोलि बिउजिहाल्छु, त्यसैले निद्रा प्रिय भयो होइन। हो, मृत्यु पनि यस्तै हो, मृत्यु पनि यस्तै हो। जस्तो पुनर्जन्मको जुन सिद्धान्त निकालिएको छ त्यो वास्तवमा मान्छेलाई मृत्युको भयबाट नडराउ है भनेर बनाएको हो। अब भोलि हुन्छ के हो, हुने नहुने त अब होइन, अब आउँछ कथा छ होइन। किनभने होइन हामीले त जस्तो हामी भन्नु त हामी त सामान्यतया मोक्षवादमा विश्वास गर्छौँ नि त। मोक्षवादले त फेरि पुनर्जन्मको कुरै गर्दैन नि, पुनर्जन्म किन लिने, यही जन्म मोक्ष प्राप्त गर्ने, फेरि अर्को संसार चक्रमा आउने कुरै छैन नि। अनि त्यो आशय भने हो। त्यसैले पुनर्जन्म हुन्छ भन्ने विश्वास भयो भने पनि मान्छे डराउँदैन। अनि जस्तो अरू चाहिँ पाप र पुण्य स्वर्ग नर्कको कुरा गरिरहेको छ, त्यो पनि वास्तवमा त्यो मृत्युको भयबाट मुक्त गर्नकै लागि गरिया हो वास्तवमा होइन। त्यसैले त्यो शव साधना, मृत्यु मरेको लासमाथि बसेर चाहिँ साधना गर्नुको अर्थ त्यो मृत्युको भयबाट मुक्त गर्नका लागि गरिने साधना हो। त्यसैले त्यो भैरवको जुन उग्र स्वरूप छ त्यो उग्र स्वरूपको साधनाले आफूभित्रको उग्र स्वभाव, उग्र भाव होइन, सारा जो उग्रता हो, डरलाग्दो भावहरू, मनको ती आवेगहरू हुन्, ती आवेगबाट आफूलाई मुक्त गर्नका लागि र ती आवेगलाई नै एउटा ऊर्जाको रूपमा चाहिँ प्रयोग गर्नका लागि गरिने हो। त्यसैले अघोरीहरूले चाहिँ जस्तो जे पायो त्यही खाने भने पनि के भन्दा हामीलाई चाहिँ अहिले हामीमा त त्यो घृणाको भाव छ नि, हामीले हाम्रो मनले चाहिँ राम्रो नराम्रो, यो मिठो नमिठो, यो खान हुने यो खान नहुने भनेर चाहिँ एउटा त्यसलाई डिस्टिङसन गरेको छ नि त, भेद बनाएको छ नि त।
सेकेन्ड आयो भयो।
अब उनीहरूले जे पनि ग्रहण गर्नुको अर्थ अब उनीहरूले आफूभित्रको त्यो घृणाको भावलाई बाट मुक्त हुनका लागि जे चिजलाई पनि सहज रूपले लिन सकियोस् भनेर त्यस किसिमको अभ्यास उनीहरूले गर्छन्। यो भयो। अब अष्टभैरवका शक्तिहरू यहाँ ब्राह्मी अब आइहाल्छ यहाँहरूलाई, ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, इन्द्राणी, चामुण्डा अथवा नारसिंही र महालक्ष्मी, यी चाहिँ अष्टभैरवका शक्तिका रूपमा यी अष्टभैरवका शक्तिहरू हुन्। अब यिनको चाहिँ सम्बन्ध अब सृजना शक्ति, रौद्र शक्ति, शिक्षा शक्ति होइन, अनि संरक्षण शक्ति, संहारकारी शक्ति, शौर्य शक्ति अथवा ऐश्वर्य शक्ति, शङ्का अनि यी शक्तिहरूसँग समृद्धि र पूर्णताको शक्ति इत्यादि यो शक्ति हुन् यीहरू। यो अस्तिको प्रसङ्गमा आइ पनि सकेको छ। जस्तो अब ब्राह्मीले चाहिँ जाति रूप पासको नाश गर्ने होइन, रौद्र शक्तिले शील रूप पासको अब अष्टपासको नाश गर्ने, यी अष्टभैरव र यिनका शक्तिहरू होइन। त्यसैले अब भैरव जो पुरुष तत्त्व छ त्यो पुरुष तत्त्व चाहिँ त्यो स्त्री तत्त्व बिना त अधुरो छ होइन। स्त्री तत्त्व नभए त उसको शक्ति शक्ति नै रहँदैन नि त होइन। शक्ति नहुने भने शिव शव बन्छन्। त्यसैले भैरवहरूमा ती शक्तिको कल्पना गरिएको उनका ती शक्तिहरूले नै गर्ने हुन्। त्यसैले ती शक्तिहरूले यी 8 प्रकारका पासहरूको नाश गर्छन्। र यस प्रकारले आफूभित्र रहेका यी विभिन्न प्रकारका यी हामीले भनौँ न यी मनका जो शिवतत्त्वसँग जोडिनका लागि, एकाकार हुनका लागि अवरोधको रूपमा रहने जुन मनका आवेगहरू हुन्, बन्धनहरू हुन्, ती बन्धनहरूबाट मुक्त गर्ने तत्त्वका रूपमा चाहिँ अष्टभैरव र उनका शक्तिहरूको चाहिँ उपासना गरिन्छ। र यसरी साधनाको क्रममा अब त्यहाँ भनौँ न तपाईँको अब गुरुत्रय भयो, त्यसपछि गणपति, पीठत्रय, तिनवटा पीठ, अब भैरव भए, त्यसपछि अब सिद्धौघ होइन, अनि बटुकत्रय, दूती होइन इत्यादि जुन आउँछन्, यी सबै वास्तवमा के हो भन्दाखेरिमा आफू त्यो एउटा ज्ञान, एउटा चाहिँ त्यो ज्ञानको अवतरण क्रम र आफूले कसरी त्यो ज्ञानलाई त्यो परम ज्ञानसँग चाहिँ आफूलाई एकाकार गराउने, त्यो परम तत्त्वसँग आफूलाई एकाकार गराउने भन्ने त्यो प्रोसेससँग सम्बन्धित छन् भने अर्को चाहिँ हामीभित्र भएको जुन एउटा मानसिक आवेगहरू हुन्, जुन आवेगले अथवा जुन बन्धनरूप आवेगले, आवरणले त्यो परम तत्त्वसँग एकाकार गर्न अवरोध खडा गरिरहेको छ, ती तत्त्वहरूलाई विगलित गर्ने, ती तत्त्वहरूलाई चाहिँ पखाल्ने र आफूलाई निर्मल बनाउँदै आफ्नो भावनालाई उदात्त बनाउँदै परम शिवका साथ एकाकार बनाउने त्यो प्रक्रियासँग चाहिँ यी कुराहरू सम्बन्धित छन्।
नेक्स्ट टाइम आउँछ।
ल, आजलाई चाहिँ यति नै गरौँ। अर्को श्रृङ्खलामा हामी फेरि अगाडि बढ्न जान्छौँ।